जसले पनि अब कुन प्रोफेसन चुज गर्ने भन्दा त्यतिखेरको बेलामा बरु अब अहिले ए डक्टर नपढ भन्ने डक्टरहरूले नै डक्टर नपढ भन्ने हुन्छ, तर त्यो बेला चाहिँ प्रायः जसले पनि डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने टाइपको थियो। युजली जाडोले गर्दा छाला सुक्खा हुने भएकोले गर्दाखेरि हुन्छ नि, त्यसले गर्दाखेरि मोइस्चराइजरको बारम्बार लाउनु भन्यो भने त त्यो दिनभरि सनस्क्रिन लगाएको लागि गर्नु पनि मिलेन।
छाला फुट्ने।
त्यही भएर एटलिस्ट 8 बजे लगायो भने होइन, 8 बजीसम्म कम कम घाम आएको हुन्छ, हुन त हुन्छ, 10-12 बजीसम्म बचायो, 12 बजे लगायो भने 3-4 बजीसम्म बचाउने भयो।
मिलेन मिलेन। हजुर सर।
अनि 4-5 बजीदेखिको घाम पनि हुन्छ तर कम हानिकारक हुने भएकोले एटलिस्ट 8 बजे 12 बजे लगायो भने चाहिँ भन्ने होइन, त्यो सनस्क्रिन लगाउने दुई भयो। अब दिनभरि हिँडडुल गरिन्छ, फोहोर मैला अनुहारमा टाँसिने गर्दाखेरि फेस वासको प्रयोग गर्ने। अब फेस वास अब पहिला थिएन होइन, अब अहिले आएको जस्ट नर्मल साबुन पानी, नरम खालको साबुन पानीले धुने अथवा सादा पानीले मात्रै धुने भने सामान्य फेस वास त भइहाल्यो।
थिएन।
जस्तै क्लिन्जिङ गर्नु पऱ्यो, अब पोरहरूमा फोहोरहरू छ, तेलहरू छ, निकाल्नु पऱ्यो भने क्लिन्जिङ गर्न अलिकति त्यही किसिमको इन्ग्रिडियन्ट भएको चिज। प्रायःले चाहिँ जस्तै अब घाममा जाँदा मात्रै सनस्क्रिन लाउने भन्नु त्यो होइन है, घामको प्रकाशबाट चाहिँ बच्ने हो। इभन लाइटहरूको पनि हुन्छ, त्यो अब अलिक फरक किसिमको कम हानिकारक भयो, घामको चाहिँ अलिक बढी हुने भएकोले गर्दाखेरि तपाईँ कोठाभित्र बस्नुभएको छ भने पनि लगाउने कि एउटा बच्चाहरूलाई तेलहरू नलगाइदिने एउटा।
जस्तो यस्तो लाइटहरूमा चाहिँ के हुन्छ तेल नलाउनु पर्यो।
दोस्रो कुरा चाहिँ अब चिलाउनेहरू आउँछ नि, जस्तै छालामा कुनै पनि स्किनमा चिलाउनेहरू हाम्रो गाउँघरमा चाहिँ के प्र्याक्टिस छ भने तितेपाती र निमपत्ता,
हो।
जस्तै यिनीहरूले चाहिँ बडीमा एलर्जी कन्ट्याक्ट डर्माटाइटिस अथवा इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छ, एक किसिमको एलर्जी गर्ने हुन्छ होइन, कुनै पनि स्टेरोइड दिएर पठाइदिनुहुन्छ होइन, कुनै पनि एलर्जी के भएको छ राम्रो गर्छ, बिरामीले आज लाउँछ अलिकति सुधार हुन्छ, छोड्यो फेरि बल्झिन्छ, फेरि त्यो गर्दा स्टेरोइडको एब्युज भनौँ न, मिसयुज चाहिँ धेरै एउटा अहिले भइरहेको सबभन्दा प्रमुख कारण होइन।
मिसयुजले गर्दाखेरि चाहिँ समस्या निम्त्याइरहेको छ।
विभिन्न किसिमको स्टेरोइड नाम लिएर राम्रो हुँदैन, त्यो विभिन्न किसिमको स्टेरोइडको युज गर्ने चाहिँ एकदमै बढिरहेको छ र त्यसले चाहिँ यो छालामा असर गरिरहेको छ क्या, क्षणिक सुधार भए पनि लङ टर्ममा चाहिँ त्यसले छालालाई धेरै असर पुर्याइरहेको छ। साबुन केही त थिएन होइन, र पनि मान्छेको छालामा त्यस्तो केही थिएन।
केही त थिएन। हो हो हो।
अब साबुन अब अहिले हामीले एडभाइस गर्ने चाहिँ छालामा चाहिँ अलिक नरम खालको साबुन भन्छ नि, जस्तै अब जोन्सन बेबी सोप होइन, लक्स, डोभ जो छ यी इत्यादि नरम खालको साबुन प्रयोग गर्ने र सामान्य फेसवासलाई त पानीले मात्रै गरे पनि हुन्छ। मोइस्चराइजर लाउनु यो लाउनु भन्छ, उनीहरूले चाहिँ अलिकति महँगो किन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा हुन्छ क्या, महँगो राम्रो हुन्छ तर अभियसली आफूलाई चाहिने आवश्यक इन्ग्रिडियन्ट्स के के छ होइन त्यो अनुसार हेर्नुपर्ने हुन्छ। जस्तै अब सबैलाई सबै महँगोले राम्रो गर्छ भन्ने छैन, सबै सस्तो चिज नराम्रो हुन्छ भन्ने पनि छैन होइन, त्यो मतलब प्राइसको भ्रम भनौँ न। चिल्लो खायो अथवा चक्लेट खायो, हाई ग्लाइसेमिक इन्डेक्स भएको तत्त्व खायो भने चाहिँ अलिक बढाउने भन्ने हुन्छ, तर मेजर चाहिँ हर्मोनकै कारण। जस्तै त्यो तपाईँ चिल्लो कम खानु, चक्लेट कम खानु अथवा जो जो आवश्यक पर्ने ती कमै गरे पनि यो हुने नै हो होइन।
हर्मोनकै कारणले हो।
जुन किनभने त्यो जुन ग्रन्थि सेन्सिटिभ छ, जो व्यक्तिलाई पिम्पल्स अथवा एक्ने हुन्छ उहाँहरूको चाहिँ त्यो ग्रन्थीहरू चाहिँ बढी त्यो हर्मोनप्रति सेन्सिटिभ भयो, किनभने हर्मोन त सबैको बढ्छ तर सबैलाई हुँदैन, किनभने त्यो जसलाई हुने हो उहाँको ग्रन्थि चाहिँ त्यो हर्मोनप्रति बढी सेन्सिटिभ भएकोले चाहिँ कम होला, सिभिरिटी हुन्छ होइन, त्यो हुनेलाई मात्रै हुने हो।
हो हो। कसैलाई बढी होला कसैलाई कम होला भन्ने सिभिरिटी।
अब त्यस्तो म त्यो हर्मोन बढे पनि म यसलाई चाहिँ प्रिकसन लिएर म बचाउँछु भन्न चाहिँ सकिँदैन होइन। जस्तै डायबिटिज हुने मान्छेलाई पछि हुन्छ नै होइन, जति बचाए पनि।
हजुर हजुर।
त्यस्तै यो हर्मोन मेन भयो कारणहरू चाहिँ। अनि हर्मोनले यो भएर पिम्पल्स आउनु थालेपछि विभिन्न लेभलको आउँछ, जस्तै एउटा सामान्य दाना भयो, एउटा रातो दाना होइन, पिपको दाना, डल्लो डल्लो यसरी हुने। पसलेलाई उहाँहरूलाई त त्यो विषयमा ज्ञानै हुँदैन नि त, उहाँहरूले त्यो यसो प्रिस्क्रिप्सन हेरेर कुनैमा अब के लेखेको हुन्छ त्यो जेमा पनि एउटै औषधि दिने गर्नुहुन्छ होइन, टाउकोदेखि खुट्टासम्म जेसुकै रोग आए पनि एउटै क्रिम दिनुहुन्छ, त्यो सबैले विचार गरेकै कुरा हो। अनि त्यो चाहिँ अब जस्तै मैले भने उपचार विधिमा चाहिँ फर्स्टमा चाहिँ जाँदै नजाने होइन, के अरे चिकित्सकको त्यस्तो औषधि पसलहरूमा जाँदै नजाने, चिकित्सकै लिनु पऱ्यो। अनि क्रिम अब जस्तै मैले ग्रेड अनुसार उपचार विधि हुन्छ, अब मैले यहाँ डिटेलमा भन्दाखेरि अब ग्रेड 1 2 भने चाहिँ त्यहाँ चाहिँ अब त्यो छाला बढी बढेर बाक्लो हुने भएकोले त्यसलाई हटाउनको लागि उपचार गर्नु पऱ्यो, त्यसको लागि फेसवास गर्ने होइन, रेटिनोइड्स भएको क्रिम हुन्छ। अब उहाँले त थाहा पाउनुहुन्न, त्यही भएकोले नि एकपल्ट यसो सल्लाह लिनु पऱ्यो। उहाँहरूलाई थाहा हुँदैन औषधि पसलकोमा, किनभने उहाँले त्यो विषयमा नपढेकोले गर्दा कुन औषधि केलाई दिने हो त्यो पूर्जा देखेको हुन्छ, डक्टरले कुन लेभलको ग्रेड अनुसार उपचार गरेको हुन्छ होइन। 3-4लाई अर्कै दिनुपर्ने अन्त 1-2 देखिरहेकोले 1-2 प्रिस्क्राइब गरिदिन्छ। वुमेनहरूमा मेनहरूमा त स्पेसिफिक गाइडलाइन्सहरू नै फलो गर्नुपर्छ। अनि अब हाम्रोमा पनि त्यो गाइडलाइन त हामी फलो गर्छौँ, तर काउन्सिलिङ चाहिँ आवश्यक पऱ्यो होइन। यस्तो नहुने, अब म्यारिड कपाल छ, रिप्रोडक्टिभ एजको छ भने चाहिँ अब कहिले कहिले चाहिँ अब जस्तै रिप्रोडक्टिभ एजको होइन अनम्यारिड हुन्छ हाम्रो, जस्तै विदेशतिर त म्यारिड अनम्यारिड जे भयो भने उनीहरूले त्यो प्रेग्नेन्सी टेस्टहरू गराएर नै गर्नुहुन्छ होइन।
ए ओके ओके।
दुईवटा प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएपछि बल्ल सुरु गर्ने, किनभने अब हाम्रो त यहाँ अनम्यारिड चाहिँ प्रेग्नेन्सी टेस्ट गऱ्यो भने त कुट्ने सम्भावना हुन्छ।
ए सोसाइटल ट्याबु पनि त्यस्तो
जस्तै अब अनम्यारिड केटी छ अथवा ठुलो एजको पनि रिप्रोडक्टिभ एज ग्रुपको छ, अनम्यारिड छ होइन भन्यो भने अब जस्तै त्यसको लागि त यो प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएको हुनुपर्छ भनेको छ।
हामीले त्यो जाँच गर्न खोज्यो भने हजुर हजुर हजुर
त्यो मैले गरेँ भने मसित लिनु खोज्दैन, म उयो नै भएको छ कसरी भन्ने हुन्छ, तर त्यो त मिल्दैन, प्रेग्नेन्सी त जो पनि हुन सक्ने भएकोले।
गाह्रो छ।
र त्यो पछि हामी अलिक काउन्सिलिङ गरेर होइन, यसको आवश्यक पर्छ यो अलिकति के अरे रेकर्डको लागि पनि भनेर यताउति गरेर काउन्सिलिङ गरेर अनि बल्ल गराउँछौँ। मेन कम्प्लिकेसन चाहिँ एउटा चाहिँ पिगमेन्टेसन, दागहरू बस्दिने होइन, दागको विभिन्न उपचार भयो, र अर्को चाहिँ स्कार हुने क्या होइन, जस्तो ठुल्ठुलो जस्तो एक्ने ग्रेड 4 भएको छ भने पिपको दानाहरू भएकोले त्यो निको हुँदाखेरि खाल्टो खाल्टो पर्ने, त्यसको उपचार विधि चाहिँ अब ती स्कार भइसकेपछि सामान्य औषधि लगाउने औषधिहरूले चाहिँ ठिक हुँदैन,
इस्युहरू दाग बसिदियो, लगाउने औषधि ठिक हुँदैन भन्ने जति लगाए पनि त्यो भ्रम हो भन्दा हुन्छ।
लगाए पनि हुँदैन, भ्रम हो होइन। दाग चाहिँ जस्तै अब आउँछ नि त, दाग हटाउने औषधि भिडियोहरूमा युट्युबमा देखाउँछ होइन, त्यो भ्रम हो होइन।
ओके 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 ओके।
त्यसको लागि चाहिँ अब प्रोसिजरै हुनु पऱ्यो होइन। अब विभिन्न किसिमको प्रोसिजरहरू छ, जस्तै माइक्रो निडलिङ, डर्मा एब्रेजन होइन, अब के भन्छ लेजर रिसर्फेसिङ, अब यी इत्यादिले गर्छ। र पनि त्यो यस्तो जुन म जहिले बिरामीलाई भन्छु, जस्तै तपाईँ यो यस्तो यस्तो उपचार विधि त छ, तर तपाईँ पहिलेको जस्तो यस्तो सम्म चाहिँ पाउन सक्नुहुन्न भने पोतो केले हुन्छ भनेर चाहिँ एक्चुअल मेकानिजम चाहिँ थाहै छैन क्या।
थाहै छैन। ओके।
तर अब मेलानिन सिन्थेसिसले गर्दा हुन्छ, इन्क्रिज मेलानिन सिन्थेसिस जुन रङ उत्पादन गर्छ सेलले, त्यसले हुन्छ भन्छ। खै त म रङ उत्पादन गर्ने औषधि त कति युज गरिन्छ त निकै हुँदैन त होइन।
निमिट्यान्न पार्ने सकिन्छ?
निमिटाउन हुँदैन, निमिटाउन हुँदैन, यो एकदम रिकरेन्ट हो होइन, रिल्याप्सिङ, रिकरेन्ट एन्ड रिल्याप्सिङ हो, जस्तै सुधार हुने, केही घाममा एक्सपोजर अलिकति भयो, अलिक त्यस्तो प्रोटेक्सन भएन, फेरि बल्झिहाल्ने हुन्छ।
निमिट्यान्न हुँदैन भने। ए फेरि आउन सक्छ।
त्यो यो चाहिँ अब जेनरल हेर्दाखेरि चाहिँ यो स्किन गुना पनि हुने रहेछ क्या। अब हामी हाम्रो गाउँ हाम्रो देशतिर त अब खेतीपातीमा पनि मान्छेहरू काम गर्छ नि त, नहुनेको हेर त 24 घन्टा खेतमा काम गरेको पनि हुँदैन त होइन।
ओके ओके। हुँदैन हुँदैन हो,
त्यो चाहिँ मेलाकेयर भनेर नाम हुन्छ होइन, राम्रो औषधि हो, तर अब त्यो जताततै जसले पनि बेच्छ क्या, ब्युटी पार्लरले पनि किन्न पाउँदैछ।
मेलाकेयर भनेर आउँछ।
त्यो चाहिँ लामो समयसम्म र धेरै मात्रामा चाहिँ लगायो भने चाहिँ त्यसको धेरै साइड इफेक्ट छ, जुन स्टेरोइडले गर्दाखेरि छाला पातलो हुने, रगतको नली देखिने, बिमिराहरू आउने होइन, त्यो पिम्पल्सको दानाहरू आउने, छाला पातलो भइसकेपछि पोल्ने, यी इत्यादि समस्या हुन्छ। किनभने लामो समयसम्म रहिराख्ने गर्दाखेरि विभिन्न उपचारमा मान्छे गइरहेको छ, किनभने यतिकै अनुहारको दाग हो भएकोले गर्दाखेरि। त्यही भएर यसमा पनि चिकित्सकको सल्लाह लिएर गर्ने, अघि मैले भने निमिटामा पार्न चाहिँ सायद सकिँदैन नै होला अहिलेसम्मको औषधिले गरौँ।
निकट भविष्यमा आउला भन्ने आशा गरौँ।
अब यसको एक्चुअल मेकानिजम जुन अहिले हामीले भने मैले जस्तै जेनेटिक, हर्मोनल होइन, फोटो एक्सपोजर, अब जुन किताबमा लेखिएको कुराहरू यी सम्पूर्ण कुरा अपनाउँदा अपनाउँदै पनि भइरहेको छ।
भइरहेछ।
थाहा छैन अब कसैले निको पार्छ, यो त अब निको पार्छु भनेर एडभर्टाइज चाहिँ त्यही ब्युटी पार्लरको उसबाट त्यस्तोबाट चाहिँ आइरहेको छ, त्यो सम्भव छैन। तर जस्तै राम्रो हुने अनि त्यहाँबाट घामबाट बस्ने, सनस्क्रिनको बारम्बार प्रयोग गर्ने होइन, ती घामबाट बस्ने उपाय अपनाएको खण्डमा चाहिँ जे होस् अलिकति कन्ट्रोलमा राख्न सकिन्छ।
नमस्कार सर, आजको विशेष पोडकास्टमा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ सर दिनचर्या, कसरी बितिरहेछ, सन्चै हुनुहुन्छ?
सन्चै छु। अब दिनचर्या त अब रेगुलर हाम्रो जुन अब रेसिडेन्सियल इन्स्टिच्युट भएकोले गर्दाखेरि अब डेली अब बिहान क्लास लिने, ओपिडी क्लासहरू यही हो, अब बेलुका अब इएचएस सेवा, त्यो पछि बेलुका भइहाल्छ। म त रेगुलर यही नै चलिरहेछ, म त जुन दिनचर्या हुने त्यही अनुसार नै भइरहेछ।
हजुर सर, आजको धेरै समयपछि बल्ल हाम्रो पोडकास्ट गर्ने मौका जुट्यो। हामीले प्लान चाहिँ धेरै पहिलेदेखि नै गरिरहेको थियौँ, तर कार्यव्यस्तताका बावजुद हजुरको कार्यव्यवस्थाले आज बल्ल धौधौ समय जुरायो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
प्लान
सरलाई जतिले चिन्नुहुन्न धेरैले चिन्नुहुन्छ, जो बिपिकेआइएचएसमा आउनुभएको छ छाला रोग सम्बन्धी देखाउन अथवा अन्य कुनैमा चिन्नुहुनेले चाहिँ छाला रोग विशेषज्ञ भनेर चिन्नुहुन्छ। हामी विद्यार्थीहरूले र बाहिर अरू सबै चिन्ने additional professor of department of dermatology and venereology, छाला तथा यौन रोग विशेषज्ञ भनेर चिन्छौँ भने र यहाँ बिपिकेआइएचएसमा चाहिँ एसिस्टेन्ट डिनको रूपमा पनि कार्यरत भइसक्नु भएको सर हुनुहुन्छ। र सरकोसँग आज हामीले विशेष गरेर छाला सम्बन्धी रोगका विशेष अभिन्न पक्षहरूलाई केही व्यक्तिगत कुराहरू गर्न खोजेका छौँ। सर्वप्रथम हामीले सुरु गरौँ सर, हजुरको चिकित्सक बन्ने यात्रा एमबिबिएसदेखि कसरी सुरुवात भयो? यो जटिल
होइन, अब यो धेरै धेरै प्रायः जस्तो इन्टरभ्यूमा अथवा यस्तो उसमा यो क्वेसन त प्रायः आउँछ नै। अब त्यसमा पनि अब जेनरली सबैले भन्ने हो, म यस्तो बिरामी भएर जाँदाखेरि होइन यस्तो घटना भयो, त्यहाँपछि म डक्टर बन्ने, अब यस्तै हुन्छ प्रायः जसो होइन।
हजुर
र नर्मली म चाहिँ अब थाहा छैन कसरी, मेरो पारिवारिक पृष्ठभूमि पनि यस्तो चिकित्सकीय चाहिँ होइन, तर अब दाजु दिदीहरू सबै पढे लेखेको चाहिँ हुनुहुन्थ्यो।
हजुर
त्यो अब सुरुमै अब भाइ चाहिँ डक्टरै बन्छ भन्ने टाइपको हुन्थ्यो। अनि सानैदेखि आएको किन हो त्यहीबाट सानैदेखि डक्टरै बन्छु भन्ने टाइपको उयो आयो होइन। अनि पछि पनि अब घरतिरबाट पनि सबै अब डक्टरै बन्नुपर्छ भन्ने टाइपको हुँदाखेरि त्यसरी आएको।
हजुर सर।
जस्तो कुनै घटना दुर्घटनाले गर्दाखेरि म चिकित्सक बन्छु अथवा उपचार गर्न जाँदा यो डक्टरले यस्तो भनेर भएको त्यस्तो चाहिँ होइन। अब त्यसमा कुनै विशेष प्रकारको कारण पनि छैन होइन। अब आफ्नो इच्छा पनि र प्लस परिवारबाट पनि अब अरू डक्टर नभए तापनि अब भाइ चाहिँ डक्टरै बन्नुपर्छ। किनकि त्यो बेला जुन बेला हामी डक्टर, म मेरो बेलामा जुन बेला म 98मा जोइन भएको होइन, त्यो बेला चाहिँ अब डक्टरहरूको अब अहिलेको भन्दा पनि डक्टर प्रायः जसो पढ्नु पढाइ अलिक राम्रो, किनभने सानै भर्खर भएको प्राइभेट कलेजहरू त भर्खरै त्यतिखेरदेखि सुरु भएको।
त्यो कति सालतिरको कुरा हो सर यो? 98मा भर्खर सुरुवात भएको बेला।
अब जस्तै जसले पनि अब कुन प्रोफेसन चुज गर्ने भन्दा त्यतिखेरको बेलामा बरु अब अहिले ए डक्टर नपढ भन्ने डक्टरहरूले नै डक्टर नपढ भन्ने हुन्छ, तर त्यो बेला चाहिँ प्रायः जसले पनि डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने टाइपको थियो क्या माहौल पनि, प्रायः जसले पनि त्यही भन्थ्यो।
हजुर हजुर सर।
त्यो हिसाबले
हजुरले सुरुवाती एमबिबिएस शिक्षा चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले नेपालगञ्ज मेडिकल कलेजबाट एमबिबिएस गरेको हो।
नेपालगञ्जबाट। हजुर।
म 98मा जोइन भएर म पास आउट भएपछि मैले यहाँ 2007मा चाहिँ बिपी कोइरालामा एमडीमा जोइन गरेको।
एमडी जोइन गरेर डर्मेटोलोजीमा।
त्यो बिचमा हाउस जब यता गरियो, टाइम त्यसरी गयो र दुई यहाँ गरेपछि यहाँ जुन मैले एमडी जब पास गरेँ त्यहाँदेखि चाहिँ म 2010 अन्तिमतिरबाट अहिलेसम्म यो डिपार्टमेन्ट अफ डर्माटोलोजीमै कार्यरत छु।
भनेपछि 2007तिर तपाईँले डर्मेटोलोजी अथवा छाला रोग विशेषज्ञ बन्ने निर्णय लिँदै गर्दा त्यति बेला त कस्तो थियो यो अवस्था? छाला रोग नै किन लिने, त्योभन्दा अरू पनि लिन सकिन्थ्यो होला भन्ने तपाईँको माइन्डमा त्यो कारणले आज यो जुन उचाइ पाउनु भएको छ, उति बेला लिएको डिसिजनले चाहिँ के कति फरक पारेछ सर?
हो हो
कस्तो थियो अवस्था?
हो, त्यो जस्तै एमबिबिएस कसरी पढ्यो भन्दा पनि छाला रोग चाहिँ कसरी पढ्यो भन्नेमा चाहिँ अलिकति इन्ट्रेस्टिङै छ। कस्तो भने जस्तै म पनि सुरु जस्तै एमबिबिएस गर्दाखेरि सर्जरी पढ्छु भन्ने इन्ट्रेस्ट चाहिँ थियो क्या मलाई। अनि मैले हाउस जब पनि सर्जरीमै गरेँ। त्यो बिचमा म युएसएमएलई दिएर गएँ क्या।
ए युएसएमएले पनि?
युएसएमएलई दिएर गइसकेपछि चाहिँ अब त्यो पाइएन भनौँ न, त्यो नपाएँ।
हजुर सर।
तर त्यहाँको उयो हेर्दाखेरि चाहिँ प्रायः यो जुन मेजर सब्जेक्ट छ मेडिसिन सर्जरी, अब योभन्दा पनि अलिक भिन्न टाइपको सब्जेक्टको चाहिँ मान्छेहरूमा रुचि रहेछ क्या।
ए
अब त्यति हुँदा हुँदै पनि जस्तै अब म त्यहाँ नपाएर यहाँ फर्केर आएँ। फर्केर आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने त्यतातिरको ट्रेन्ड पनि त्यस्तो। अब त्यतिखेर त यहाँ नेपालमा डर्माटोलोजी प्रायः चुज गर्दैन थियो कसैले, इभन इन्डियामा पनि त्यो बेलामा पनि भर्खर भर्खर डर्माटोलोजीको सुरु भएको थियो। अनि त्यहाँ पनि मान्छेहरूले कम कमले मात्रै रोज्ने थियो क्या त्यो बेला।
हजुर।
नेपालमा त झन् अब डर्माटोलोजी त प्रायःले रोज्दैन थियो होइन, डर्माटोलोजी त भने त्यति प्रायोरिटीमा राख्दैन थियो। तर मलाई चाहिँ कस्तो भने अफिस टाइमको जब पनि क्या, आफ्नो क्यारेक्टर पनि अलिकति त्यस्तो खालको स्वभाव भएकोले जस्तै एकदम हस्याङ फस्याङ गर्दै काम नगरौँ, अलिकति त्यस्तो नहुँ भन्ने टाइपको क्यारेक्टर।
हजुर सर।
अनि यो चाहिँ दुइटै भयो क्या, क्लिनिकल सब्जेक्ट पनि भयो र अनि जब पनि अफिस टाइपको जब भन्ने जस्तो टाइपको भएकोले चाहिँ मैले डर्माटोलोजी रोजेँ।
हजुर हजुर।
तर मेरो परिवारले चाहिँ मानेको थिएन। मेरो कहाँ डर्माटोलोजी पनि पढ्छ, मेरो नाम म अगाडि नाम निक्लेको थियो नि त मेरो, मैले जुन सब्जेक्ट पनि पाउने थिएँ।
ए घरबाट चाहिँ मान्नु भएको थिएन? ए
सर्जरी मैले छोडेकोले यहीँ अरू साथीहरूले पढेँ होइन, त्यो सर्जरी इन्ट्रेस्ट हुँदा हुँदै घरकोले सबैले सर्जरी पढ्छ भन्ने मान्यता हुँदा हुँदै पनि मैले चाहिँ सर्जरी छोडेर डर्माले घरमा चाहिँ अलिकति किचिच भएको थियो क्या। अनि म अहिले चाहिँ अब जस्तै अब अहिले सबभन्दा खुसी कसरी हुनुहुन्छ भने एक त टाइम पनि दिन पाइयो मजाले होइन, र अर्को अहिले घटनाहरू जुन भइरहेछ नि नेपालमा, जस्तै अब विशेष गरी जहाँ पनि घटना यो मेडिसिन सर्जरी रिलेटेडमै दुर्घटना हुने अनि त्यहाँबाट डक्टरलाई हातपात गऱ्यो भने यस्तो गर्दा चाहिँ उनीहरूले ओहो कस्तो सही सब्जेक्ट चुज गरेछस् भनेर अहिले चाहिँ भन्छ।
अहिले चाहिँ के भन्नुहुन्छ घरमा? ओ हो भइरहेछ।
तर त्यतिखेर मलाई चाहिँ कस्तो लागेको थियो भने त्यो जब मैले चुज गरेँ नि त्यतिखेर यहाँ हाम्रो बिपीमा पनि टिचरहरू क्या, जस्तै हाम्रो टिचरहरू त यहाँको अब राम्रो राम्रो वरिष्ठ हुनुहुन्थ्यो, त्यही बेला इन्डियाको पनि आउनुहुन्थ्यो पढाउनको लागि।
यहाँ पढाउनलाई।
जस्तै यहाँनिर त्यतिखेर कौशल कुमार वर्मा सर भन्ने हुनुहुन्थ्यो, त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको एडभाइजर हुनुहुन्थ्यो होइन।
वा
उहाँले जस्तै म त्यो 3-4 नम्बरमा नाम निक्लेको मान्छेले चाहिँ डर्माटोलोजी रोज्यो भनेर सरले त्यतिखेर पुरा एक्सप्लेनै गर्नुभएको थियो क्या। जस्तो अब चाहिँ यो ट्रेन्ड बढ्छ क्या, जस्तै डर्माटोलोजीको क्रेज चाहिँ अब बिस्तारै आउँछ, किनभने नेपाल इन्डियामा पनि प्रायः हाई ऱ्याङ्किङले मात्रै लिन थालेको छ, नेपालमा पनि त्यस्तो भयो भन्नुभएको थियो।
बढ्छ,
अनि त्यहाँपछि बढी पनि रहेको छ र पछि अब त्यसको अब यसको ब्रान्च पनि बढ्दै गयो नि त।
बढी पनि रहेको छ अहिलेको अवस्था हेर्दा।
त्यो भएकोले जस्तो एउटा यो आफूलाई पनि र सजिलो टाइपको जब, जस्तो सजिलो भन्नाले अफिस टाइपको जब होइन, ट्याक्क अफिस टाइम गऱ्यो त्यहाँबाट फर्किने भयो। अनि अर्को चाहिँ अहिले झन् एकदम क्रेज बढ्दै गयो, जस्तै अब यो जुन एस्थेटिक मेडिसिनको जुन बढ्दै गयो त्यसले गर्दा अब क्रेज छ।
एस्थेटिक मेडिसिन जोडियो,
अब त्यो जस्तोसुकै प्र्याक्टिस चलिरह्यो भने त्यो दुई भयो। तेस्रो कुरो चाहिँ घर परिवार पनि खुसी हुनुभयो क्या अहिले चाहिँ, जस्तै किनभने चाहिँ
अहिले त आफू पनि सन्तुष्ट हुनुहुन्छ।
उहाँहरू खुसी भएकोले गर्दा अब जस्तै अब घटना सुनिन्छ, घटना त अब जुनसुकै विषय पनि हुन्छ तर मिनिमम हुने सम्भावना भयो नि त।
मिनिमम।
त्यही भएर सबै भएर त्यो चोइस चाहिँ अहिले आएर मलाई चाहिँ एकदम ठिकै गरेछु जस्तो लागेको छ।
ओके, अब छाला रोग विशेषसँग अब छाला रोगको बारेमा कुरा गरेन, छालालाई कसरी हेरचाह गर्ने भन्ने कुरा गरेन भनेपछि त्यो हाम्रो इन्टरभ्यूको अस्तित्व नै रहँदैन। अब सुरु गरौँ सर।
हुन्छ।
सर्वप्रथम आम मानिसले हामीले घरमै बसेर अस्पताल नगइकन छालालाई कसरी हेरचाह गर्न सक्छौँ
हो, यो जस्तै चार पाँचवटा कुरा चाहिँ विशेष गरी छालाको लागि जस्तै तिमीले भने जस्तै आम मानिसले होइन कसरी ख्याल गर्ने भने ती चारवटा कुरा चाहिँ एकदम विशेष छ क्या, र मिनिमम त्यति हो।
आम जनसमुदायले चाहिँ? हजुर सर।
र त्यो त्यति गऱ्यो भने पनि धेरै छालाको रोगबाट पनि बच्न सक्ने र छालालाई अलिकति राम्रो होइन सौन्दर्य रूपमा देखाउन सकिने पनि हुन्छ। त्यसै तिन चारवटा कुरा जस्तै अब एकपल्ट तपाईँ हेर्नुहुन्छ अहिले जाडो महिना छ, जाडो महिनामा कसरी ख्याल स्किनको केयर गर्ने, गर्मी महिनामा कसरी होइन।
हजुर सर।
जाडो महिनामा युजली जाडोले गर्दा छाला सुक्खा हुने भएकोले गर्दाखेरि हुन्छ नि, त्यसले गर्दाखेरि मोइस्चराइजरको बारम्बार प्रयोग होइन।
छाला फुट्ने।
अब मोइस्चराइजर भने जस्तै विभिन्न बजारमा पाए पनि घरायसी चाहिँ कसरी गर्न सक्ने भने चाहिँ जस्तै अब घरकोमा भएको नरिवलको तेलहरू होइन, यी किसिमको तेलहरू, अब जस्तै अब तोरीको तेलहरू चाहिँ प्रायः नलाउनु भन्छ किनभने अलिक बाक्लो भएकोले त्यसले पोरहरू अक्लुड गर्ने भएकोले अलिक असर पर्छ भन्छ। तर युजली एटलिस्ट नरिवलको तेल चाहिँ बारम्बार लगाउने गऱ्यो भने छालालाई एकदम नरम स्मुथ हुन्छ होइन। त्यो स्मुथ हुने बित्तिकै सुक्खा पनि भएन भने चिलाउने ओर्ने कम हुन्छ, कम भएपछि कनाइदिने घाउसा हुने, पछि इन्फेक्सन हुने हुँदैन, त्यही भएर बच्छ एउटा।
हजुर।
दोस्रो कुरो इभन जाडोमै पनि जस्तै अब जाडोमा घाम लाग्छ मान्छेहरूलाई, जाडो भएकोले घाम ताप्नु मन लाग्दैन, घामले गर्दाखेरि चाहिँ अब छालालाई असर पर्ने हुन्छ नि, विभिन्न असर हुन्छ। जस्तै अब छालाको अब हाम्रो भेगमा त त्यति छैन, तर जुन घाम बढी हुनेमा घामले गर्दा हुने क्यान्सर भयो अथवा फोटो एजिङ भन्छ, घामले गर्दा चाँडै चाउरीपना हुने होइन, घामले गर्दा दागहरू आउने, यी इत्यादि बचाउनको लागि पनि सनस्क्रिनको प्रयोग सकेसम्म घाममा अलिक कम जाने एक। दोस्रो कुरो घामबाट बच्ने अब ह्याटहरू होइन, छाताहरू युज गर्ने जुन घरायसी उयो भयो। र प्लस अन्तिममा गएर चाहिँ अब हातहरूलाई बचाउनको लागि पुरा बाहुला भएको लुगाहरू लाउने इत्यादि र सनस्क्रिनको प्रयोग गर्ने होइन। सनस्क्रिन प्रयोग चाहिँ अलिकति बारम्बार गर्नुपर्छ। तर हामी जेनरली यसो ओपिडीमा सल्लाह दिँदाखेरि चाहिँ प्रायःले सोध्नुहुन्छ नि त कतिको त्यो एसपिएफ लेखेको हुन्छ, कतिको लाउने, कतिखेर लाउने भन्छ। जस्तै एसपिएफ चाहिँ जस्तै हाम्रो जस्तो स्किन टाइप जुन छ त्यसलाई चाहिँ मिनिमम 30 एसपिएफको हुनु पऱ्यो।
नेपालीहरूको स्किन टाइपलाई।
नेपाली जस्तै हाम्रो नेपाली एसियनलाई भनौँ न युजली त्यतिको चाहिँ हुनु पऱ्यो।
हजुर।
त्यसले चाहिँ युजली अब त्यो डिटेलमा नजाउँ होइन, कसरी किन 30 नै भन्ने, र त्यसले चाहिँ 95% रेजबाट बचाउँछ भन्छ होइन।
हजुर सर।
त्योभन्दा बढी एसपिएफको लगायो भने 2-3% बढी हुने भयो, मिनिमम त्यतिको चाहियो। र त्यो चाहिँ पिक घामहरूमा अब जस्तो कतिखेर लाउने भन्दा जतिखेर लाउँदा पनि मिल्छ मिल्न त होइन, घामबाट बस्न घाम आएको लाउन मिल्ने, तर त्यो साध्य हुँदैन नि त।
हजुर सर।
त्यो कस्तो हुन्छ भने फिजिबल पनि हुँदैन।
हजुर सर।
जस्तै तपाईँ दिनमा 6 पल्ट लाउनु भने भन्यो भने त त्यो दिनभरि सनस्क्रिन लगाएको लागि गर्नु पनि मिलेन। त्यही भएर एटलिस्ट 8 बजे लगायो भने होइन, 8 बजीसम्म कम कम घाम आएको हुन्छ, हुन त हुन्छ, 10-12 बजीसम्म बचायो, 12 बजे लगायो भने 3-4 बजीसम्म बचाउने भयो।
मिलेन मिलेन। हजुर सर।
अब 4-5 बजीदेखिको घाम पनि हुन्छ तर कम हानिकारक हुने भएकोले एटलिस्ट 8 बजे 12 बजे लगायो भने चाहिँ भन्यो होइन, त्यो सनस्क्रिन लगाउने दुई भयो। अब दिनभरि हिँडडुल गरिन्छ, फोहोर मैला अनुहारमा टाँसिने गर्दाखेरि फेसवासको प्रयोग गर्ने। अब फेसवास अब पहिला थिएन होइन, अब अहिले आएको जस्ट नर्मल साबुन पानी, नरम खालको साबुन पानीले धुने अथवा सादा पानीले मात्रै धुने भने सामान्य फेसवास त भइहाल्यो।
थिएन।
जस्तै क्लिन्जिङ गर्नु पऱ्यो, अब पोरहरूमा फोहोरहरू छ, तेलहरू छ, निकाल्नु पऱ्यो भने क्लिन्जिङ गर्न अलिकति त्यही किसिमको इन्ग्रिडियन्ट भएको चिजहरू प्रयोग गर्ने। र अब एक्सफोलिएसन भन्छ त्यो दाग साग भयो ती इत्यादिलाई अरू गर्ने भयो, तर एटलिस्ट फेसवास गर्नु पऱ्यो होइन, मोइस्चराइजर लगाउने, सनस्क्रिन लगाउनु पऱ्यो।
फेसवास गर्नु पऱ्यो, मोइस्चराइजर लगाउनु पऱ्यो, सनस्क्रिन लगाउनु पऱ्यो, त्यति चाहिँ गर्नै पऱ्यो।
अब जस्तै गर्नु पऱ्यो। सनस्क्रिनमा चाहिँ के छ भने अर्को एउटा कुरा चाहिँ मैले थपिदिएँ, प्रायःले चाहिँ जस्तै अब घाममा जाँदा मात्रै सनस्क्रिन लाउने भन्नु त्यो होइन कि घामको प्रकाशबाट चाहिँ बच्ने हो। इभन लाइटहरूको पनि हुन्छ, त्यो अब अलिक फरक किसिमको कम हानिकारक भयो, घामको चाहिँ अलिक बढी हुने भएकोले गर्दाखेरि तपाईँ कोठाभित्र बस्नुभएको छ भने पनि लगाउने के, प्रकाश त कोठाभित्र पनि आउँछ नि त।
जस्तो यस्तो लाइटहरूमा चाहिँ के हुन्छ? हो।
त्यही भएर त्यो एउटा अहिले पछि जस्तै अब मान्छेहरूले चाहिँ अब घाममा जाँदा गएको छैन किन लाउने भन्ने त्यो चाहिँ हुँदैन। कोठाभित्र बस्दा पनि सनस्क्रिन चाहिँ अघि मैले भनेको समयअनुसार चाहिँ प्रयोग गर्नु पऱ्यो होइन, किनभने घामको किरण त त्यहाँ पनि पुग्छ नि त।
ओके, त्यहाँ पनि पुग्छ।
त्यही भएकोले त्यो एउटा चाहिँ गर्नु पऱ्यो। एटलिस्ट यति फेसवास गर्ने, मोइस्चराइज गर्ने र यो सनस्क्रिनको प्रयोग र अर्को चाहिँ अब डाइटहरू होइन, अब एन्टिअक्सिडेन्ट भएको भन्छ फलफुल होइन, भेजिटेबलहरू बढी, प्रशस्त पानी, एटलिस्ट स्किनलाई हाइड्रेसन हुने हुन्छ। अनि स्किनलाई चलाइराख्ने, अब पिम्पलहरू आएको बेला निचार्ने ओर्ने नगर्ने र एक्सर्साइज र प्लस अब स्ट्रेस म्यानेजमेन्ट भन्छ। अब त्यो गऱ्यो भने यति यति उपाय गऱ्यो भने चाहिँ छालाको लागि एउटा कम्प्लिट
हजुर सर, एउटा घरमै
केयर हुन्छ है, डिजिज नभएको छालाको लागि भनेको। यति चाहिँ तिमीले भने जस्तै कसरी हामीले घरायसी छालालाई मिनिमम गर्न सकिन्छ भने यति गऱ्यो भने चाहिँ एउटा छालाको लागि कम्प्लिट केयर हुन्छ, नन डिजिज स्किनलाई, रोग नभएको स्किनलाई है।
हजुर सर, ओके, यति कुरा हजुरले बेसिक भनिसक्नुभयो।
हजुर।
अब हाम्रो सामाजिक आर्थिक अवस्था, देशको अवस्थाको कारणले गर्दाखेरि पनि परम्परागत रूपमा जस्तो घरायसी सामानहरू कतिले लाउने लाउने के लगाउने, अस्पताल आउनुभन्दा पहिला नै अरू नै के के लगाएर आइदिनु भएको हुन्छ र छालालाई बचाउनको लागि के नलगाउनु पर्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुराहरू हुन्छ होला। जस्तो के कस्ता प्र्याक्टिसहरू छन् जो सामाजिक रूपमा चाहिँ एक्सेप्टेबल हुन्, जुन राम्रो छन्, के कस्ता प्र्याक्टिसहरू छन् जुन चाहिँ नराम्रो हुन्, जुन अहिले पनि भइरहेको छ?
हजुर।
एउटा त तेलको कुरा गरिहाल्नुभयो सरले,
तेलको हो एउटा चाहिँ तेल, अब जस्तै बच्चामा अब हुन त हामी पनि तेल लाएर नै हुर्केको हो, हामी पनि तेल लाएर घाममा सेकेर नै हुर्केको हुन चाहिँ, तर युजली तेलले चाहिँ अब त्यस्तो खासै फाइदा गर्दैन अलिकति।
गाजल लगाउने हो।
जस्तै अब बच्चाहरूलाई तेल लाउने गऱ्यो भने त्यो डन्डीफोर जस्तो, के अरे सरी ड्यान्ड्रफ जस्तो, क्राडल क्याप भन्छ त्यो हुने होइन, चिलाउने आउनेहरू यताउति सिबोरिक डर्माटाइटिस बच्चाको इन्फेन्टाइलमा हुने हुनसक्छ एउटा। तर अर्को जिउहरूमा चाहिँ युजली अलिकति फाइदै गर्छ, तर मैले अघि सुरुमा भने जस्तै अलिकति तोरीको तेलले चाहिँ अलिक पोजहरू अक्लुडेड गर्ने अलिक समस्या हुनसक्छ एउटा। अनि मेन कुरा चाहिँ अब जस्तै मैले के के गर्ने भनेर अघि भने जस्तै, तर अब के नगर्ने अथवा कस्तो प्र्याक्टिस छ भन्दा चाहिँ दोस्रो कुरा चाहिँ जस्तो नुहाउनेहरू लाउने यो इत्यादि, यसले मोइस्चराइजरको कामै गर्छ होइन, त्यो राम्रै भयो।
भनिसक्नु। नुहाउनेहरू भयो,
तर दुई तिनवटा कुरा चाहिँ एउटा बच्चाहरूलाई तेलहरू नलगाइदिने एउटा, दोस्रो कुरा चाहिँ अब चिलाउनेहरू आउँछ नि, जस्तै छालामा कुनै पनि स्किनमा चिलाउनेहरू हाम्रो गाउँघरमा चाहिँ के प्र्याक्टिस छ भने तितेपाती र निमपत्ता,
तेल नलाउनु पर्यो। हो,
जस्तै यिनीहरूले चाहिँ बडीमा एलर्जी कन्ट्याक्ट डर्माटाइटिस अथवा इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छ, एक किसिमको एलर्जी गर्ने हुन्छ होइन। अब 100मा 100लाई गर्छ भन्ने छैन नि त होइन, जसलाई गर्छ त्यो त्यही भएर हामी चाहिँ के सल्लाह दिन्छौँ, प्रायः चाहिँ अलिक चिलाएको कतिलाई सुधार पनि गर्छ, तर कतिलाई असर गर्ने भएकोले त्यस्तो किसिमको चिजहरू युज नगर्ने होइन।
छैन छैन।
एक
कतिपय अवस्थामा त कन्याउने एकदम
अब त्यो चिलाएपछि बडी कनाइसकेपछि घाउहरू हुन्छ, घाउ चाहिँ सेकेन्डरी इन्फेक्सन हुने भएर त्यसले बढाउने हुन्छ, त्यो निमपत्ता लाउने।
हो।
अर्को तेस्रो कुरो चाहिँ अब जस्तै अब हाम्रोमा डर्माटोलोजीको भन्यो भने जस्तै लास्टमा के अब लास्टमा त चिकित्सककोमा आइपुग्नुहुन्छ क्या, प्रायः छेउको औषधि पसल कसले भनेको भनेर लाउँदा। अनि तेस्रो अर्को चाहिँ अलिकति हानिकारक चाहिँ अहिले चलिरहेको चाहिँ अब जहाँसुकै पनि औषधि पसल छ, हाम्रोमा प्रिस्क्रिप्सनको ड्रग मात्रै हुँदैन, जसले जुन औषधिमा पसलमा गए पनि किनेर पाइन्छ। र विभिन्न किसिमको यस्तो चिलाउने भयो भने जुनसुकै औषधि पसलेले पनि है, त्यो औषधि पसलको कुरा गरेको भने कुनै पनि स्टेरोइड दिएर पठाइदिनुहुन्छ होइन, कुनै पनि एलर्जी केही भएको छ राम्रो गर्छ, बिरामीले आज लाउँछ अलिकति सुधार हुन्छ, छोड्यो फेरि बल्झिन्छ, फेरि त्यो गर्दा स्टेरोइडको एब्युज भनौँ न, मिसयुज चाहिँ धेरै एउटा अहिले भइरहेको सबभन्दा प्रमुख कारण होइन।
मिसयुजले गर्दाखेरि चाहिँ समस्या निम्त्याइरहेको छ।
विभिन्न किसिमको स्टेरोइड नाम लिएर राम्रो हुँदैन, त्यो विभिन्न किसिमको स्टेरोइडको युज गर्ने चाहिँ एकदमै बढिरहेको छ र त्यसले चाहिँ यो छालामा असर गरिरहेको छ क्या, क्षणिक सुधार भए पनि लङ टर्ममा चाहिँ त्यसले छालालाई धेरै असर पुर्याइरहेको छ। यी चाहिँ यो चाहिँ मेन कुराहरू चाहिँ अब
जस्तो हाम्रो गाउँघरमा मैले चाहिँ के देख्थेँ भन्दा हुर्किँदै गर्दाखेरि त्यति बेला त गाउँघरमा साबुनहरू पनि नपुगेको बेला जस्तो यो खरानीहरूले पनि हात धुने, मुख धुने त्यस्तो चलनहरू पनि त्यो चाहिँ के कतिको परिवर्तन क्लिन्जर
हो। जस्तै अब अहिले आएर चाहिँ होइन क्लिन्जर होइन एक्सफोलिएटर भनेर जुन प्रचार प्रसार छ, अब साधारणतः त रफ छ नि
घरायसी रूपमा नै घिउकुमारीहरूको त्यो चोप काटेर लगाउने त्यस्तो।
लगाउँछ नि, यिनीहरू सबैले अब यो क्लिन्जिङको रूपमा काम गर्ने भने अलिकति खस्रो हुने भएकोले स्क्रब भन्छ नि त अहिले होइन, अलिकति मजाले जस्तै पुवालहरूमा डर्टहरू ओइलहरू त्यस्तो छ भने निकाल्ने त्यसले गर्छ।
हजुर सर, हजुर सर।
तर प्लस त्यो अघि मैले भने जस्तै त्यसैले अब पहिले पहिले सबैले गरेर आएको धेरैलाई त हुँदैन, तर प्रायः जसोलाई चाहिँ त्यही अब एलर्जी गराउने होइन, अब धेरै रगटिने, छाला पिल्साइदिने यी इत्यादि हुने हो। तर त्यस्तो अब त्यस्तो साह्रै ठुलो असर त गर्दैन, कतिलाई काम पनि गरिरहेको हुन्छ। त्यो जस्तै त्यो जुन प्र्याक्टिस हो त्यो चाहिँ अब अहिले आएर अलिक एडभान्स हुँदै जाँदाखेरि होइन, फेस वास होइन, क्लिन्जर, स्क्रब, एक्सफोलिएटर होइन, पिलिङ, अब यी हुँदै अब मेकानिजम चाहिँ तिनीहरूले पनि त्यसरी नै काम गर्ने हो, तर क्रुड फर्म भयो नि त।
त्यो रूपमा परिवर्तन भयो।
त्यसको चाहिँ अब जुन इन्ग्रिडियन्ट जति चाहिने त्यो नभएकोले गर्दाखेरि केही हानि गर्न सक्छ। तर पहिले युज भएको कारण चाहिँ यिनीहरूको मेकानिजम चाहिँ यसरी नै युज भएको हो त्यो चाहिँ।
जस्तो गाउँघरमा त फेसवास पनि पुगे आउँदैन होइन, त्यस्तो अवस्थामा चाहिँ साबुन नै प्रयोग गर्दा कस्तो किसिमको साबुन चाहिँ प्रयोग गर्ने फेसमा चाहिँ मुख्य रूपमा?
जस्तै स्किन चाहिँ अब कस्तो होइन, एकदम रिजेनेरेटिभ टिस्यु हो नि त, रेगुलर उयो भइरहेको छ, एकदम यसको हिलिङ क्यापेसिटी धेरै छ होइन।
हजुर सर। हजुर सर।
धेरै भएकोले गर्दाखेरि अलिकति साधारण केही खराब जस्तै कुनै चिज अघि हामीले भने जस्तो चिजहरू अप्लाई गरे पनि असर गरे पनि त्यो रिकभर भइहाल्छ। अब कसै कसैमा पिगमेन्टेसन हुने सम्भावना हुन्छ। र त्यो जुन साबुनहरू युज गर्दा चाहिँ पहिले पहिले त साबुन केही त थिएन होइन, र पनि मान्छेको छालामा त्यस्तो केही थिएन।
केही त छैन हो। हो हो।
अब साबुन अब अहिले हामीले एडभाइस गर्ने चाहिँ छालामा चाहिँ अलिक नरम खालको साबुन भन्छ नि, जस्तै अब जोन्सन बेबी सोप होइन, लक्स, डोभ जो छ यी इत्यादि नरम खालको साबुन प्रयोग गर्ने। र सामान्य फेसवासलाई त पानीले मात्रै गरे पनि हुन्छ। अघि मैले भने नि क्लिन्जिङ यस्तोहरू चाहिँ जस्तै केही छैन, केही समस्या छैन भने साबुन सामान्य पानीले गयो होइन, सामान्य साबुन। अनि युजली अलिकति यो डिटल होइन, लाइफ बोयहरूले चाहिँ अब कीटाणु मार्छ भनेर प्रचार प्रसार गरे पनि स्किनको लागि अलिकति त्यति फाइदाजनक छैन भन्छ होइन।
हजुर।
त्यो मतलब फाइदाजनक मैले अब फेरि त्यो सेन्समा भनेको त्यो खराब हो भन्न खोजेको होइन, आवश्यक छैन भन्न खोजेको। अलिक सफ्ट जस्तै यो लक्स डिरिलहरूले चाहिँ अलिकति स्किनलाई चाहिँ बढी राम्रो गर्छ।
ओके। र अर्को कुरा छाला सम्बन्धी अब भ्रमहरूको बारेमा र सत्य यथार्थहरूको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। र मुख्य रूपमा नेपाल जस्तो जहाँ चाहिँ विकासोन्मुख देशमा सबै ठाउँमा जनचेतना पनि फैलिसकेको छैन, पुगिसकेको छैन, त्यस ठाउँमा धेरै भ्रमहरू पनि फैलिरहेका हुन्छन्। मुख्य रूपमा तपाईँले ओपिडीमा यत्रो वर्षसम्म बिरामी हेर्दै गर्दा के कस्ता भ्रमहरू चाहिँ पाउनुभयो? जस्तो स्टेरोइडको युजहरू त अगाडि नै भन्ने भइहाल्नुभयो होइन, र त्यस्ता जनताहरूलाई भ्रमबाट मुक्ति दिलाउनको लागि के कस्ता कुराहरू गरिनुपर्छ होला?
जस्तै अब भ्रमको रूपमा चाहिँ अब जस्तै यो अब हामीले अघि मैले सनस्क्रिनको बारे भने नि, एउटा भ्रम त प्रायः जस्तो अब जहाँ घाममा नजाँदा किन चाहियो भन्ने एउटा भइहाल्यो एक होइन।
एक
अनि दोस्रो कुरो चाहिँ यो हामीले कुनै पनि स्किनको लागि जस्तै अब लाउनुहुन्छ नि, जस्तै यो चाहिँ सामान्य मानिसले भयो, दुई खालको भनौँ न, एउटा सामान्य पढे लेखेको नपढे लेखेको मानिस र अलिक पढे लेखेको मानिस मध्येमा अलिकति भ्रम के भन्ने, त्यस्तो टिपिकल भ्रमभन्दा पनि फरक मत ल। जस्तै एउटा चाहिँ नपढेको मान्छेलाई त त्यति विषयमा थाहा पनि हुँदैन, उनीहरूले चाहिँ छालाको रोग भनेको त्यो चिलाउने हो, त्यो जसले पनि उपचार गर्छ भन्ने टाइपको एउटा भ्रम भइहाल्यो होइन। उहाँहरूले त्यसलाई लिनुहुन्न क्या होइन। अनि छालाको रोग भनेको चाहिँ पिम्पल्स मात्रै हो होइन, डन्डीफोर मात्रै हो भन्ने टाइपको एउटा सामान्य लिन्छ। त्यही भएर यसलाई त्यस्तो उयो नलिने गर्दाखेरि चाहिँ कुनै पनि समस्या भयो भने नजिकको औषधि पसलमै डर्माटोलोजिस्टलाई नदेखाएर उनीहरूलाई देखाएर यो अनि स्टेरोइडको मिसयुज हुने इत्यादि भए एक। अनि दोस्रो कुरो अब सनस्क्रिनकै भ्रम भनौँ न, मान्छेहरूलाई चाहिँ सनस्क्रिन भनेको चाहिँ घाममा जाँदा मात्रै लाउनु पर्ने भन्ने एउटा त्यो होइन होइन। जस्तै कोठीभित्र पनि घामको किरण पर्ने भएकोले, घामको किरणबाट बस्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ कोठैभित्र बस्दाखेरि पनि लगाउनु पर्यो, दोस्रो यो भयो। अनि तेस्रो कुरो चाहिँ अब अलिकति पढे लेखेकोहरूलाई चाहिँ होइन, अलिकति पढे लेखेकोहरूले चाहिँ जस्तै अब यो सन बेड भन्ने हुन्छ, सन ट्यान बेड भन्ने हुन्छ, जुन चाहिँ यसो मान्छेहरू उ गर्छ नि, त्यसले चाहिँ खासै हानि गर्दैन, छालालाई राम्रो मात्रै गर्छ, घाममा बस्यो भने चाहिँ त्यसले हानिकारक गर्छ भन्छ, त्यो पनि हुँदैन।
ए ए
त्यसको पनि रेजहरू आउने भएकोले त्यो एउटा भयो दोस्रो कुरो।
ए
अनि अर्को अब जस्तै अलिकति पैसा भएकोहरूले चाहिँ जस्तै अब हामीले भन्छौँ एउटा यो मोइस्चराइजर लाउनु, यो लाउनु भन्छ, उनीहरूले चाहिँ अलिकति महँगो किन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा हुन्छ क्या। महँगो राम्रो हुन्छ, तर अभियसली आफूलाई चाहिने आवश्यक इन्ग्रिडियन्ट्स के के छ होइन, त्यो अनुसार हेर्नुपर्ने हुन्छ। जस्तै अब सबैलाई सबै महँगोले राम्रो गर्छ भन्ने छैन, अथवा सबै सस्तो चिज नराम्रो हुन्छ भन्ने पनि छैन होइन। त्यो मतलब प्राइसको भ्रम भनौँ न, जस्तै महँगो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यो एउटा भयो।
राम्रो हुन्छ भन्ने भयो।
अनि अर्को अब खासै त्यस्तो अरू खासै भ्रम
जस्तो के छ सर, यो जुन फार्मास्युटिकल कम्पनीहरूले उत्पादन गर्ने यो कस्मेटिक प्रोडक्टहरू र बाहिरको कस्मेटिक पसलहरूमा जुन पाइन्छन् नि अरू अरू कम्पनीहरूको त्यो फेसवासहरू, अरू के के क्रिमहरू त्योहरूमा छ नि?
अनि खासै त्यसमा खासै कुनै फरक छैन। अनि म चाहिँ प्रायः अब जस्तै मोइस्चराइजर, सनस्क्रिन, फेसवास होइन, युजली त्यो कस्मेटिकलहरूले बनाउने नै इत्यादि हो, सबैको प्रायः एउटै एउटै नै हुन्छ होइन, कसैको एउटा कम हुन्छ।
हजुर सर।
अब त्यो हाम्रो जस्तो देशमा त्यसको इन्ग्रिडियन्टको मात्रा सही छ के छ भन्ने अब त्यो हेर्ने सायद उयो पनि छैन होला, सबैको एउटा हुन्छ। बजारमा पाउनेमा पनि त्यही नै हुन्छ, तर कुनै प्रडक्टमा एउटा दुईवटा इन्ग्रिडियन्ट्स एडेड हुन्छ होइन, त्यही भएर यो फरक भनेर राखेको हुन्छ। तर सामान्यतया चाहिँ जेनरल जुन आवश्यक छ त्यसमा खासै त्यस्तो मतान्तर छ, मतलब त्यस्तो भिन्न होइन। यो कस्मेटिक पसलमा किनेर ल्याएको यो मोइस्चराइजर, यो सनस्क्रिन, यो फेसवास चाहिँ पटक्कै तपाईँले लाउनु हुँदैन, यो कस्मेटिकलवालाले बनाएको मात्रै लाउनुपर्छ भन्ने छैन। त्यस्तो सामान्यतया जेनरली मैले अघि भने जस्तै दुई चारवटा इन्ग्रिडियन्ट्स कुनैमा यो होला कुनैमा नहोला, ती मात्रै फरक छन्। र त्यो सामान्य जुन फेसवास, सनस्क्रिन, मोइस्चराइजरहरूले त्यसले पनि काम गर्छ। अब यो भन्दै गर्दा कति कस्मेटिक उयो लाग्ला होइन, तर त्यो खासै त्यस्तो फरक केही छैन।
तर उचित छालाको लागि कस्तो किसिमको छाला त्यसको लागि उपयुक्त चिकित्सकको सल्लाह लिएर त्यो चाहिँ
चिकित्सकको सल्लाह लिएर अब त्यो मात्राको होइन, जस्तै अब एकदमै ओइली छ, जस्तै बजारमा जानु भने त फेसवास उनीहरूले पनि अब ओइलीलाई यो भनेर लेखेको हुन्छ, त्यो पनि अब तपाईँको ओइली स्किन होइन, मिक्स स्किन अथवा ड्राई स्किन के छ त्यो अनुसारको अब होइन, ड्राई छ भने अब क्रिम बेस्ड, अब ओइली छ भने लोसन जेल बेस्ड, अब यो इत्यादि चाहिँ अब डर्माटोलोजिस्टले यसो विचार गरेर हेरेर दिने भएकोले अब चिकित्सकको सल्लाह लिएर होइन, विशेषज्ञको सल्लाह लिएर गर्दा बेटर हुन्छ।
ओके, अरू छाला सम्बन्धी समस्याहरूको बारेमा विस्तृत रूपमा अगाडि बढ्दै जाँदा कस्तो कस्तो अवस्थामा चाहिँ छाला सम्बन्धी रोग चिकित्सकलाई चाहिँ भेटिहाल्नुपर्छ, जस्तो जुन एकदम डेन्जरस हुन्छ, जसले चाहिँ गाह्रो बनाउन सक्छ, र जस्तो अनुहारको समस्याहरू छ भने एकदमै समयमै चिकित्सकको सल्लाह लिएन भेटेन भने तपाईँको अनुहारको रूप नै बिग्रिन सक्छ भन्ने त्यस्तो अवस्थाहरू।
जस्तै अब तिमीले अब अरू सब जस्तै पिडियाट्रिक मेडिसिनहरू चाहिँ डेन्जर साइन भने जस्तै एक दुई चारवटा कुरा छ।
डेन्जर साइन जस्तै।
एउटा चाहिँ जस्तै धेरै यो सामान्य रूपमा जस्तै पिम्पल्सको ग्रेड हुन्छ नि त हाम्रो, ग्रेड 1, ग्रेड 3, 4 ई भयो भने चाहिँ सबभन्दा तुरुन्तै अब ज्यान नै नगए पनि अनुहार बिग्रिने सम्भावना भएकोले तुरुन्तै चिकित्सकको सल्लाह लिएर जानु पऱ्यो। जस्तै अब पिपको फोकाहरू आएको, ठुल्ठुलो डल दानाहरू, नोडुल भन्छ नि, नोडुल आएको त्यस्तोहरू भयो भने चिकित्सक जानु पऱ्यो। यो त यो भइहाल्यो। तर विशेष गरी अर्को अनुहारमै आउँछ, जस्तै हाम्रो बेसल सेल कार्सिनोमा, मेलानोमा भन्ने हुन्छ नि त, त्यसको चाहिँ अब डेन्जर साइन भने कुनै कोठी छ त अब त्यो ABCD जुन हामीले भन्छ त्यो 81 साइज बढ्न थाल्यो होइन, रङ्गी बिरङ्गी भयो, बाङ्गो टिङ्गो हुँदै गयो, रगत आउन थाल्यो, यो भने एउटा डेन्जर साइन भयो होइन। अब 81 तपाईँ 81 नभने घाउ आएको छ, लामो समयसम्म निको भएको छैन होइन, त्यस्तो भयो भने चिकित्सकको सल्लाह लिनुभयो। 81 मासु पलायो, धेरै चाँडो बढ्न थाल्यो होइन, दुख्न थाल्यो भने त्यो भइहाल्यो। अनि अर्को कुरा अब छाला दुख्ने, जस्तै अब ऱ्यासहरू आउँछ, औषधि खाएको छ मान्छेले होइन, ऱ्यास आएको छ, यसो छिद्दा दुख्ने होइन, मुखहरू सुन्निने, हातखुट्टा सुन्निएको छ, ऱ्यास छ, कुनै रोगै बिना आएको छ, जोड्नेहरू दुखेको छ होइन, माला ऱ्यास भन्छ जुन अनुहार रातो भएको छ, घाममा जाँदा यस्तो हुन्छ, त्यो विभिन्न यो अटोइम्युन रोगको सङ्केत हुने भएकोले यी कुराहरूमा चाहिँ तुरुन्त चिकित्सकको सल्लाह लिनु पऱ्यो।
औषधि खाएर त्यस्तो भयो अवस्थामा नै चिकित्सक कहाँ आइहाल्नु पऱ्यो, छाला रोग विशेषज्ञ सम्बन्धी राखेर
गरेर जस्तै होइन त्यो रोग अनुसार विभिन्न कारण भए पनि विशेष गरी यी इत्यादि कुराहरू भएको खण्डमा चाहिँ यसो चिकित्सकको सल्लाह चाहिँ तुरुन्तै लिनु पऱ्यो,
लिनु पऱ्यो भने जति सक्यो छिटो लग्यो त्यति नै राम्रो हुन जान्छ।
राम्रो हो।
त्यसरी अबको रोगमै हामी प्रवेश गरौँ र रोगमा प्रवेश गर्दा हामी जस्तो युवा पुस्ताहरूकै रोगमा बढी प्रवेश गरौँ र युवा पुस्ताहरूमा जब जवान हुँदै गर्दा, टिनेजर हुँदै गर्दा, हुर्किँदै जाँदाखेरि चाहिँ हामीले सामान्यले बुझ्ने भाषामा भन्दा पिम्पल भन्छौँ, डन्डीफोर भन्छौँ, हामीले मेडिकलको भाषामा एक्नी भनेर भन्छौँ। यो समस्या के कति कारणले हुन्छ होला युवा जमातमा, यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ होला, घरायसी उपचार र मेडिकल उपचारहरू?
अब सामान्यतया अब यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब विशेष गरी जब युवा युवतीहरू वयस्क उमेरमा प्रवेश गर्छ, फिजियोलोजिकल जुन उमेरमा प्रवेश गरेपछि त्यो हर्मोनको मात्रा जस्तै अब टेस्टोस्टेरोन हर्मोन चाहिँ अलिकति बढ्ने, त्यो उमेर वयस्क हुँदाखेरि बढ्ने भएकोले त्यो हर्मोनले चाहिँ जस्तै अनुहारमा भएका ग्ल्यान्ड ग्रन्थीलाई चाहिँ स्टिमुलेट गरिदिन्छन् क्या होइन।
फिजियोलोजिकल।
गरिदिइसकेपछि धेरै त्यो सिबम भन्छ जुन तेलको मात्रा बढी प्रड्युस हुने, बिस्तारै त्यो रौँको प्वालहरूमा पनि त्यो सेलहरू बढ्ने भएकोले त्यो ब्लक हुने होइन, सिबम चाहिँ प्रड्युस भइराख्ने, त्यो ब्लक मेन कारण चाहिँ हर्मोनल कारण नै हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब सेलको त्यहाँनिर त्यसको फिजियोलोजीमा अल्टरेसन हुने, सिबम जम्मा हुने, बिस्तारै भएर पिम्पल्सहरू निक्लिने कारणहरू चाहिँ मेन चाहिँ यही हो। अब यसलाई होइन त्यस्तो खासै बढाउने कारणहरू भन्दा चाहिँ अब चिल्लो खायो अथवा चक्लेट खायो, हाई ग्लाइसेमिक इन्डेक्स भएको तत्त्व खायो भने चाहिँ अलिक बढाउने भन्ने हुन्छ। तर मेजर चाहिँ हर्मोनकै कारण, जस्तै त्यो तपाईँ चिल्लो कम खानु, चक्लेट कम खानु अथवा जो जो आवश्यक पर्ने ती कमै गरे पनि यो हुने नै हो होइन।
हर्मोनकै कारणले।
जुन किनभने त्यो जुन ग्रन्थि सेन्सिटिभ छ, जो व्यक्तिलाई पिम्पल्स अथवा एक्ने हुन्छ उहाँहरूको चाहिँ त्यो ग्रन्थीहरू चाहिँ बढी त्यो हर्मोनप्रति सेन्सिटिभ भयो। किनभने हर्मोन त सबैको बढ्छ तर सबैलाई हुँदैन, किनभने त्यो जसलाई हुने हो उहाँको ग्रन्थि चाहिँ हर्मोनप्रति बढी सेन्सिटिभ भएकोले चाहिँ कम होला, सिभिरिटी हुन्छ होइन, त्यो हुनेलाई मात्रै हुने हो।
हो हो। कसैलाई बढी होला, कसैलाई कम होला भन्ने सिभिरिटी।
अब त्यस्तो म त्यो हर्मोन बढे पनि म यसलाई चाहिँ प्रिकसन लिएर म बचाउँछु भनेर चाहिँ सकिँदैन होइन। जस्तै डायबिटिज हुने मान्छेलाई पछि हुन्छ नै होइन, जति बचाए पनि।
हजुर हजुर।
त्यस्तै यो हर्मोन मेन भयो कारणहरू चाहिँ। अनि हर्मोनले यो भएर पिम्पल्स आउनु थालेपछि विभिन्न लेभलको आउँछ, जस्तै एउटा सामान्य दाना भयो, एउटा रातो दाना होइन, पिपको दाना, डल्लो डल्लो यसरी हुँदै गर्छ। अनि त्यही अनुसार बचाउने चाहिँ मेन कुरा चाहिँ अनुहार सफा हुनु पऱ्यो होइन। अघि जुन हामीले कुरा गऱ्यौँ, फेसवास सामान्य पानीले गर्नुहोस्, नरम खालको साबुनले गर्नुहोस् या फेसवासले गर्नुहोस्, अनुहार रेगुलर धोयो भने जुन त्यहाँबाट निक्लेको फोहोरहरू हटाउनको लागि मद्दत गर्छ। एउटा मेन कुरा चाहिँ यो केटाकेटीहरूमा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अलिकति यसो पिपो दाना प्याच्च निचारिदिने हुन्छ, कतिको चाहिँ निको हुन्छ, तर धेरैको चाहिँ हो त्यो चाहिँ गर्नु भएन।
त्यो हामीले पनि त्यस्तै गरियो बच्चा।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने एक त जस्तै अब त्यसमा कीटाणु पनि उम्रिन्छ नि त, जस्तै हर्मोन बढी भएपछि भित्र त्यो डक्ट भन्छ जुन पाइलोसिबस डक्ट, त्यसमा भएको कीटाणु पनि उम्रिन्छ। त्यसले निचारिदिँदाखेरि चाहिँ कसै कसैको त निको होला, तर त्यो झन् तल जाने हुन्छ होइन, झन् भित्र जाने भएकोले नोडुलहरू हुने होइन, सिस्टहरू हुने हुन्छ, झन् ठुलो हुने बढ्ने हुन्छ, पछि निचार्ने कोट्याउने गर्दाखेरि दागहरू बस्ने सम्भावना हुन्छ, त्यो गर्नु भएन। र दोस्रो कुरो चाहिँ अब उपचार गर्नै पऱ्यो क्या। जस्तै के हुन्छ भने अब पिम्पल्स अब धेरैले चाहिँ उपचार गर्न चाहनुहुन्न, किनभने अब आउँछ निको हुन्छ प्रायः सबैको होइन, निको त हुन्छ, तर पिम्पल्स जति अनुहारमा लामो समयसम्म रह्यो चलाउने ओर्ने गर्ने कारणले गर्दाखेरि दागहरू बस्ने, खाल्डोहरू हुने सम्भावना भएकोले चाहिँ अब ग्रेड 1 ग्रेड 2हरूलाई चाहिँ सामान्य उपचार हुन्छ, ग्रेड 3हरूलाई चाहिँ अलिकति केयरफुल गरेर उपचारहरू गर्नुपर्ने भएकोले जस्तै ग्रेड 3 4 भयो भने चाहिँ अब एन्टिबायोटिक पनि खानुपर्ने, लगाउनु पनि पर्ने, अथवा त्यसले पनि भयो भने अर्को होइन रेटिनोइड्स भन्ने खाने औषधिहरू हुन्छ, तिनीहरू पनि युज गर्नुपर्ने भएकोले ग्रेड 3 4हरूलाई चाहिँ र दाग बस्ने, खाल्डो हुने, त्यस्तो भयो अनुहारै बिग्रिने भएकोले चाहिँ उहाँहरूले चाहिँ उपचार गर्नै पर्छ होइन। सामान्य केयर चाहिँ नचलाउने भयो, अनुहार धोइराख्ने भयो।
अनि चिकित्सकीय उपचारको पद्धतिमा चाहिँ कसरी गर्ने, जस्तो यस्तो पिम्पलमा पनि स्टेरोइड लगाएर बिगारेर हैरान भएर आएको बिरामीहरू पनि कति धेरै हुनुहुन्छ।
हो।
जस्तो तपाईँहरूको
अब जस्तो मैले अघि भने पिम्पल जस्तै औषधि पसलमा जानु हो भने जे पाइन्छ
मलम त थरी थरीका पाइन्छन्, बाहिरको मान्छेले त मलम यो हो भन्ने त बुझ्दैन उनीहरूले, कुन चाहिँ रेटिनोइड हो कुन चाहिँ एन्टिबायोटिकको क्रिम हो भन्ने त उनीहरूले बुझ्दैन।
बुझ्दैन क्रिम अब त्यो बुझ्दैन।
त्यस्तो भ्रमहरू चाहिँ के छ?
जस्तै त्यही भएर फर्स्टमा चाहिँ मैले अघि भने चिकित्सकको सल्लाह लिनु। अब यसरी जानुहुन्छ औषधि पसलेलाई, उहाँहरूलाई त त्यो विषयमा ज्ञानै हुँदैन नि त, उहाँहरूले त्यो यसो प्रिस्क्रिप्सन हेरेर कुनैमा अब के लेखेको हुन्छ त्यो जेमा पनि एउटै औषधि दिने गर्नुहुन्छ होइन, टाउकोदेखि खुट्टासम्म जेसुकै रोग आए पनि एउटै क्रिम दिनुहुन्छ, त्यो सबैले विचार गरेकै कुरा हो। अनि त्यो चाहिँ अब जस्तै मैले भने उपचार विधिमा चाहिँ फर्स्टमा चाहिँ जाँदै नजाने होइन, के अरे चिकित्सकको त्यस्तो औषधि पसलहरूमा जाँदै नजाने, चिकित्सकै सल्लाह लिनु पऱ्यो। अनि क्रिम अब जस्तै मैले ग्रेड अनुसार उपचार विधि हुन्छ। अब मैले यहाँ डिटेलमा भन्दाखेरि अब ग्रेड 1 2 भयो भने चाहिँ त्यहाँ चाहिँ अब त्यो छाला बढी बढेर बाक्लो हुने भएकोले त्यसलाई हटाउनको लागि उपचार गर्नु पऱ्यो, त्यसको लागि फेसवास गर्ने होइन, रेटिनोइड्स भएको क्रिम हुन्छ। अब उहाँले त थाहा पाउनुहुन्न, त्यही भएकोले नि एकपल्ट यसो सल्लाह लिनु पऱ्यो। उहाँहरूलाई थाहा हुँदैन औषधि पसलकोमा, किनभने उहाँले त्यो विषयमा नपढेकोले गर्दा कुन औषधि केलाई दिने हो त्यो पूर्जा देखेको हुन्छ, डक्टरले कुन लेभलको ग्रेड अनुसार उपचार गरेको हुन्छ होइन, 3 4लाई अर्कै दिनुपर्ने अथवा 1 2को देखिरहेकोले 1 2को प्रिस्क्राइब गरिदिन्छ। त्यही भएकोले उपचार चाहिँ अब उपचार विधि मैले यहाँनिर भन्दाखेरि लाउने खाने सबै उपचार गर्नुपर्छ होइन। जस्तै पिपको दानाहरू छ धेरै छ, ठुल्ठुलो डल्लो दाना छ, पिपकै फोकाहरू भएको छ, त्यस्तो भने चिकित्सकको सल्लाह अवश्य लिनु होला,
इन्फेक्सन भइहाल्यो, एन्टिबायोटिक दिनुपर्ने हुनसक्छ।
दिनुपर्ने हुन्छ। एन्टिबायोटिकमा 3-4वटा एन्टिबायोटिकहरू युजली होइन, एजिथ्रोमाइसिन, डक्सिसाइक्लिन, हेरिकन, मिनोसाइक्लिन यी इत्यादिहरू हुन्छ। लाउने पनि त्यही अब रेटिनोइडसँग कम्बाइन भएर पनि आउँछ अहिले, तिनीहरू भएको औषधि भयो। अनि प्लस अब 3 4 भयो भने चाहिँ ओरल रेटिनोइड्स नै होइन, आइसोट्रेटिनोइन भन्ने औषधि पाउँछ।
आइसोट्रेटिनोइन। यसमा कम्प्लायन्स चाहिँ कस्तो हुन्छ सर? पेसेन्टहरू लामो समयसम्म खानुपर्ने हुन्छ औषधिहरू, उहाँहरूले चाहिँ त्यो भनेअनुसार समयमा खाइदिने, अनि त्यो अनुसारको अब त्यसको अलिअलि कम्प्लिकेसनहरू पनि केही हुन्छ त्यसको चाहिँ?
अब जस्तै विशेष गरी एन्टिबायोटिकहरू चाहिँ अब एन्टिबायोटिक भन्ने बित्तिकै प्रायः लामो समय खान बिरामीहरू हिचकिचाइहाल्नुहुन्छ खानुहुन्न। अब राम्रो अलिकति हामीले अब अलिकति डर देखाउने हिसाबले पनि भन्नु भएन होइन, एक्चुअल भन्नु पऱ्यो यस्तो यस्तो हुन्छ। तर त्यो गर्दाखेरि कम्प्लायन्स चाहिँ अब अलिक पढे लेखेको पनि त्यस्तो राम्रो कम्प्लायन्स हुँदैन क्या। केटा जस्तै पिम्पल्स भएको केटा र केटीमा कम्पेयर गर्ने भने केटाहरूमा कम कम्प्लायन्स हुन्छ क्या, बरु केटीहरू चाहिँ अलिकति सेन्सिटिभ भएकोले गर्छ। यो एन्टिबायोटिक अलिक लामो समयसम्म चल्ने भएकोले अलिकति काउन्सिलिङ गरेर नै गर्नुपर्ने हुन्छ। तर अहिले तिमीले सोधे जस्तो कम्प्लायन्स अलिक कमै हुन्छ। अनि आइसोट्रेटिनोइनको चाहिँ कम्प्लायन्स राम्रै देखिन्छ, किनभने अलिकति औषधि खाने बित्तिकै राम्रो रेस्पोन्स हुने गरेको रेस्पोन्स हुन्छ भन्ने टाइपले गर्नुहुन्छ।
ओ ओके ओके ओके।
अब साइड इफेक्टमा एसिट्रेटिनको साइड इफेक्ट हेर्ने भने चाहिँ विशेष गरी छाला सुक्खा बनाउने, ओठहरू फुटाउने होइन, आँखा ड्राई बनाउने, नाकहरू ड्राई बनाउने, यो चाहिँ सामान्य साइड इफेक्ट हुन्छ। कहिले कहिले त्यो अब यसले हड्डीमा असर गर्ने होइन, ब्रेनमा स्युडो ट्युमर सेरेब्राई भन्छ, जस्तै एन्टिबायोटिक मिलाएन भने लामो समयसम्म डक्सिसाइक्लिन खाइरहेको मान्छेलाई यो दिनु मिलेन होइन, त्यस्तोहरूमा चाहिँ अब इन्ट्राक्रानियल प्रेसर बढाइदिने भन्ने गर्ने हुन्छ। त्यो चाहिँ अब किनभने त्यो चिकित्सकको सल्लाह लिएर गर्नु, भेट्न आइराख्नु पर्ने हुन्छ।
चिकित्सक त्यही भएर भेट्न चाहिँ आइराख्नु पऱ्यो बेला बेला फलोअपमा ओपिडी।
अनि एक्कासी खाएको छ बिरामीले, पहिले जस्तै औषधि पसलबाटै खाइरहेको छ, तपाईँले राम्रो हिस्ट्री सिस्ट्री लिएको छैन, उसले डक्सिसाइक्लिन खाइरहेको छ, तपाईँले प्लान गरेर दिनुभयो, एक्कासी टाउको दुख्ने, साह्रो साह्रो टाउको दुख्ने, त्यस्तोहरू चाहिँ तुरन्त सम्पर्क राख्नुपर्ने हुन्छ।
फेरि हाम्रो जस्तो देशमा फेरि मलाई चाहिँ औषधिले काम गर्यो, ए आइसोट्रेटिनोइनले ए निकै भएको थियो त पनि यही खा भने त्यस्तो प्रिस्क्रिप्सन चल्छ फेरि।
सल्लाह दिनुहुन्छ, अनि उसले अरू बिरामीको लागि के खाइरहेछ त्यस्तो असरहरू हुने हुन्छ। अनि त्यही भएकोले अब यो औषधिहरू चाहिँ अब बाहिरी कन्ट्रीहरूमा युरोप अमेरिकातिर त अब यसको प्रिस्क्रिप्सनकै गाइडलाइन छ होइन।
हजुर हजुर।
अनि स्पेसली झन् रिप्रोडक्टिभ एज ग्रुपको वुमेनहरूमा मेनहरूमा त स्पेसिफिक गाइडलाइन्सहरू नै फलो गर्नुपर्छ। अनि अब हाम्रोमा पनि त्यो गाइडलाइन त हामी फलो गर्छौँ, तर काउन्सिलिङ चाहिँ आवश्यक पऱ्यो होइन। यस्तो नहुने, अब म्यारिड कपाल छ, रिप्रोडक्टिभ एजको छ भने चाहिँ अब कहिले कहिले चाहिँ अब जस्तै रिप्रोडक्टिभ एजको होइन अनम्यारिड हुन्छ हाम्रोमा, जस्तै विदेशतिर त म्यारिड अनम्यारिड जे भयो भने उनीहरूले त्यो प्रेग्नेन्सी टेस्टहरू गराएर नै गर्नुहुन्छ होइन।
ए ओके ओके।
दुईवटा प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएपछि बल्ल सुरु गर्ने, किनभने अब हाम्रो त यहाँ अनम्यारिड चाहिँ प्रेग्नेन्सी टेस्ट गऱ्यो भने त कुट्ने सम्भावना हुन्छ।
ए सोसाइटल ट्याबु पनि त्यस्तो।
जस्तै अब अनम्यारिड केटी छ अथवा ठुलो एजको पनि रिप्रोडक्टिभ एज ग्रुपको छ, अनम्यारिड छ होइन भन्यो भने अब जस्तै त्यसको लागि त यो प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएको हुनुपर्छ भनेको छ।
हामीले त्यो जाँच गर्न खोज्यौँ भने। हजुर हजुर हजुर।
त्यो मैले गरेँ भने मसित लिनु खोज्दैन भने म उयो नै भएको छ कसरी भन्ने हुन्छ, तर त्यो त मिल्दैन, प्रेग्नेन्सी त जो पनि हुनसक्ने भयो भने।
गाह्रो छ।
र त्यो पछि हामी अलिक काउन्सिलिङ गरेर होइन यसको आवश्यक पर्छ, यो अलिकति के अरे रेकर्डको लागि पनि भनेर यताउति गरेर काउन्सिलिङ गरेर अनि बल्ल गराउँछौँ क्या। अब यहाँ अब एकैचोटि त्यसरी गर्नु पनि भएन, त्यो भयो।
ए ओके ओके
अनि विभिन्न जस्तै लिभरमा होइन कोलेस्ट्रोलहरूमा असर पर्ने भएकोले जाँच त्यो सुरु गर्नुभन्दा अगाडि अलिकति जाँच गरेर त्यो नर्मल छ भने बल्ल सुरु गर्ने, अनि सर्टेन टाइम अब त्यसको डोज छ त्यो अनुसार गर्ने, क्लियर हुँदै जान्छ अनि बिस्तारै औषधि बन्द गर्छ।
ओके। मुख्य कुरा चाहिँ यो चिकित्सकलाई भेट्न आउनु पऱ्यो, भेट्न आइसके औषधि लिइसकेपछि गायब हुने होइन, पटक पटक भेट्न आइसक्नु पऱ्यो, आउनु पऱ्यो निको नहुन्जेलसम्मको लागि।
एकदम एकदम रेगुलर फलोअपमा हुनु पऱ्यो।
एक किसिमले मैले यसलाई समराइज गरेर यो भन्दाखेरि यो जुन एडोलेसेन्ट र यङ एजको मान्छेहरूमा चाहिँ हुन्छ, यसलाई हामीले पूर्ण रूपमा निर्मूल पार्न सक्दैनौँ, यसलाई चाहिँ बिग्रिन नदिने मात्रै हो, यसलाई चाहिँ दबाएर राख्न सक्छौँ कि त्यो हर्मोनको रेस्पोन्स भनेर भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
ल
म
होइन ठिकै हो। जस्तै अब यस्तो निर्मूल अब युजली हेर्ने भने पर्सेन्टेज वाइज हेर्ने भने पनि जस्तै युजली टिनेजमा आयो, युजली 25 इयर्समा प्रायः 95-96%हरूको चाहिँ रिजोल्युसन नै हुन्छ होइन, गरे पनि नगरे पनि होइन प्रायः जसो।
ट्रिटमेन्ट गरे पनि नगरे पनि। ओके।
अनि एउटा चाहिँ एडल्ट अनसेट भन्ने हुन्छ, कुनै त्यो चाहिँ बियोन्ड 25 इयर्स रहने अथवा पहिले नहुने तर 25 इयर्सभन्दा बियोन्डमा आउने पनि हुन्छ। त्यो चाहिँ अलिक रेसिस्टेन्ट टाइपको हुन्छ, युजली यो तलदेखि एरियामा आउने होइन, विशेष गरी बढी फिमेलमाहरूमा आउने हुन्छ। तर यो के अरे मेन कुरा चाहिँ निको त हुन्छ होइन, तर मेन कुरा चाहिँ अघि तिमीले अहिले जुन समराइज गर्दा भन्यो त्यसको मेन विषय भनेको चाहिँ त्यो कम्प्लिकेसन चाहिँ जस्तै स्कारहरू बस्ने, दागहरू होइन, पिगमेन्टेसनहरू हुने, यो इत्यादि बचाउनको लागि भने पनि उपचार चाहिँ गर्नै पऱ्यो क्या।
हो हो हो।
अब अहिले अघि सुरुमा हामीले भनेको चाहिँ एस्थेटिक ग्रोइङ भएकोले अब मान्छेहरू सौन्दर्यप्रति बढी होइन सेन्सिटिभ भइरहेको बेलामा त्यसको लागि त झन् एकदमै उपचार जरुरी नै भयो।
सौन्दर्यप्रति एकदम हो। यसका कस्तो कस्तो अवस्थामा चाहिँ पिम्पलको एकदम जटिलताहरू सिरियस हुन्छ, जस्तो हामीले नर्मलवाला त एडोलेसेन्ट र युवा अवस्था 25 वर्षसम्मको भनिहाल्यौँ, जस्तो शरीरको विभिन्न भागहरूमा आयो भने यो चाहिँ अर्कै किसिमको पनि हुनसक्छ भन्ने किसिमको त्यस्तोहरू केही होला, अथवा 30-35 वर्षकोमा आयो, 40-50 वर्षको उमेरमा आयो भने त्यसको फरक हुन्छ होला भन्ने, अनि के छ सर यसको?
होइन मेकानिजमहरू त सबै एउटै भयो, उपचार विधि पनि प्रायः उस्तै छ।
एउटै हो।
तिमीले भने जस्तै अब यसको डिफ्रेन्ट होइन क्लासिफिकेसन अथवा डिफ्रेन्ट टाइप्सहरू भन्ने छ, अब त्यता हामी त्यो डिटेलमा नजाउँ। तर तिमीले भने जस्तै कुनै चाहिँ अब अनुहारमा चाहिँ कम, ट्रङ्क मतलब ट्रङ्कमा चाहिँ बढी होइन, अनि ट्रङ्कमा पनि ठुल्ठुलो पिपको दानाहरू जत्रो ठुल्ठुलो हुने होइन, एउटा यो भयो। अर्को चाहिँ जस्तै बिरामीहरूले प्रायः निचाएर कोट्याइराख्ने गर्ने हुने पनि एउटा दागहरू भएको होइन, फुटेको पाप्रा पाप्रा भइरहेको पिम्पल्सहरू होइन, यो गर्ने हुन्छ। विभिन्न टाइप हुन्छ, उपचार विधि लगभग सेम नै छ सबैमा होइन। तर अब कुनै कुनै चाहिँ अब अनुहारभन्दा अरूतिर आएकोमा चाहिँ अरू रोगसँग पनि सम्बन्धित छ कि भन्ने हिसाबले यसो चिकित्सककोमा देखाएर जाँच गरेर त्यो अरू रोगसँग सम्बन्धित छ कि छैन भनेर जाँच्नको लागि चाहिँ आवश्यक छ। अहिले भने जस्तै जुन टिनेजमा मात्रै पिम्पल्स आउँछ भन्ने होइन, पछाडि पनि आउन सक्छ होइन। र अर्को कुरा, दोस्रो कुरा चाहिँ अब औषधि, कतिपय औषधिहरूले पनि आउँछ क्या। इभन स्टेरोइडले जस्तै मजाले कालो पोतोहरूको लागि स्टेरोइड दलेको छ, पछि पिम्पल्सै पिम्पल्स आउने होइन, एक्ने फर्म इरप्सन भन्छ, त्यो आउने हुन्छ। र अरू रोगसँग पनि सम्बन्धित भएकोले गर्दा होइन धेरैवटा रोग छ क्या, जस्तै अब हड्डीसँगको रोगसँग सम्बन्धित भएकोले त्यस्तो चाहिँ अब अलिकति भिन्न रूपको आयो, जस्तै अलिक ठुल्ठुलो धेरै जिउ अनुहारभन्दा बाहिर आएका छन्, त्यस्तो ठुल्ठुलो आएको छ, दागहरू बसाइरहेको छ होइन, साइनस भन्छ त्यो भित्रभित्र जोडिएको पिपको दानाहरू भएको छ, यी इत्यादि भएको खण्डमा चाहिँ अझ चिकित्सककोमा सल्लाह लिएर अरू रोग पनि छ कि छैन भनेर चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तै यसलाई सामान्य पिम्पल्स आएको मात्रै भनेर कहिले कहिले अरू रोगसँग, जटिल रोगसँग पनि सम्बन्धित भएकोले चाहिँ चिकित्सकको सल्लाह चाहिँ लिनु एकदमै जरुरी छ।
जस्तो पिम्पल आइसकेपछि जटिलता भएर कति कति यत्रो अनुहार नै बिगारेर ठुल्ठुलो डल्लाहरू भएर निचोरेर बिगारेरै आउनु भएको हुन्छ। त्यसो भए जस्तो स्कारहरू बसिरहेको हुन्छ, कतिपय मान्छेहरू त्यो स्कारलाई कसरी ट्रिटमेन्ट गर्ने, त्यो डल्लाहरूलाई हटाउनु मिल्छ कि मिल्दैन भन्ने यसमा एडभान्समेन्ट ट्रिटमेन्टहरू के छ सर?
मेन
पोस्ट कम्प्लिकेसनको ट्रिटमेन्टहरू चाहिँ
अब जस्तै दुई तिनवटा मेन कम्प्लिकेसन छ।
इस्युहरू,
एउटा चाहिँ पिगमेन्टेसन, दागहरू बस्दिने होइन, दागको विभिन्न उपचार भयो।
दाग बसिदियो,
र अर्को चाहिँ स्कार हुने क्या होइन, जस्तो ठुल्ठुलो जस्तो एक्ने ग्रेड 4 भएको छ भने पिपको दानाहरू भएकोले त्यो निको हुँदाखेरि खाल्टो खाल्टो पर्ने। अब त्यसको उपचार विधि चाहिँ अब ती स्कार भइसकेपछि सामान्य औषधि लगाउने औषधिहरूले चाहिँ ठिक हुँदैन,
लगाउने औषधि ठिक हुँदैन भन्ने जति लगाए पनि त्यो भ्रम हो भन्दा हुन्छ।
लगाए पनि हुँदैन, भ्रम हो होइन। दाग चाहिँ जस्तै अब आउँछ नि त, दाग हटाउने औषधि भिडियोहरूमा युट्युबमा देखाउँछ होइन, त्यो भ्रम हो होइन।
भ्रम हो। ओके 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 ओके।
त्यसको लागि चाहिँ अब प्रोसिजरै हुनु पऱ्यो होइन। अब विभिन्न किसिमको प्रोसिजरहरू छ, जस्तै माइक्रो निडलिङ, डर्मा एब्रेजन होइन, अब के भन्छ लेजर रिसर्फेसिङ, अब यी इत्यादिले गर्छ। र पनि त्यो यस्तो जुन म जहिले बिरामीलाई भन्छु, जस्तै तपाईँ यो यस्तो यस्तो उपचार विधि त छ, तर तपाईँ पहिलेको जस्तो यस्तोसम्म चाहिँ पाउन सक्नुहुन्न भनेर क्या। किनभने त्यो चाहिँ हुँदैन, किनभने यसका भित्रको चाहिँ टिस्यु ड्यामेज हो नि त होइन।
भनेपछि कम्प्लिटली पहिलाको जस्तै हुँदैन, केही कम चाहिँ।
त्यो भएकोले रिसर्च राम्रो हुन्छ, तर अब केही न केही चाहिँ देखिन्छ नै त्यो क्या।
ओके, त्यस्तो किसिमको उपचार पद्धतिहरू नेपालमा कुन कुन ठाउँमा छ होला? जस्तो बिपिकेएचएसमा हामीसँग छ कि छैन?
हामीसँग छ। अब यो त अब अहिले त झन् यो जुन एस्थेटिक बढेकोले यो त मलाई लाग्छ नेपालको हरेक ठाउँमा होला। अब अर्को दुर्भाग्य चाहिँ यो ब्युटी पार्लरमा समेत यस किसिमको उपचारहरूको प्रचार प्रसार भइरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली। अँ अँ
नर्मली चाहिँ ब्युटी पार्लर जो छ नि, उनीहरूको उपचार गर्ने एरिया भनेको चाहिँ डेड टिस्यु मात्रै हो क्या। जस्तै कपालको माथि जुन रौँ छ, नङ होइन, छालाको माथिल्लो डेड स्किन नै हो नि त।
ओके। अँ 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 ओके।
यिनीहरूको विधा भनेको डेड टिस्युसम्म मात्रै हो।
अँ
तर यिनीहरूले त एब्लेटिभ प्रोसिजर भनेको इन्भेसिभ एब्लेटिभ प्रोसिजरै गरिरहेछन् क्या। जस्तै युट्युबहरूमा देखिन्छ, अब सायद अब बिस्तारै कानुन बन्ला, त्यस्तोलाई रोक्ला।
ओके। अँ हो।
त्यो हो।
अँ
यसले चाहिँ अलिकति जस्तै यो साइड इफेक्टको मामलामा धेरै कम्प्लिकेसनहरू चाहिँ चिकित्सक अब डर्माटोलोजिस्टहरूले गरेको अब कम्प्लिकेसन हुँदै नहुने भन्ने त छैन, हुन्छ होइन, सामान्य त्यो भयो। तर धेरै कम्प्लिकेसनहरू चाहिँ प्रायः त्यस्तोमै गरेकोमा आउँछ क्या।
ओके। अब यसमा हामीले अब त्यो आइसके त्यो पनि जोड्यो भने जस्तो हाम्रो बिहे होस् अथवा मुभीहरूमा खेल्दाखेरि होस्, जस्तो ब्युटी पार्लरहरूमा गएर के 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 लगाएर अनुहार नै अर्को बनाएको हुन्छ, त्यसले चाहिँ छालामा के कस्तो असर पार्छ अथवा त्यसमा के के हुँदो रहेछ सर बुझ्दाखेरि चाहिँ?
होइन त्यो ए होइन, त्यो त जस्तै तिनीहरूले यो नै के के फाउन्डेसन जुन जुन भन्छ यी अब त्यो होइन हो, त्यो त मेकअप भयो होइन, त्यो बाहिरी जस्तै मैले त्यही भने उनीहरूको काम त त्यो त ठिकै छ, किनभने उनीहरूको डेट होइन हो, त्यसले चाहिँ गर्न सक्छ होइन, यस्तो सबैलाई गर्छ भन्ने छैन।
के के त्यो मान्छे नै अर्को हुँदो रहेछ। मेकअप त्यही त, बाहिरी मेकअप। मतलब त्यसले गर्दाखेरि छालामा पनि असर गर्छ कि अथवा?
त्यही अघि मैले भने एलर्जी कन्ट्याक्टरमा इरिटेट यस्तो चाहिँ हुनसक्छ, जस्तै चिलाउने, पोल्ने, रातो डाबरहरू आउने, कसैलाई घाउहरू हुनसक्ने हुन्छ कसै कसैलाई, त्यो चाहिँ त्यही जसको त्यो सेन्सिटिभ छ अथवा एलर्जिक इरिटेन्ट रियाक्सन भयो भने त्यस्तोमा हुने हो। नत्र भने तिनीहरूको त्यो जुन छ नि त्यो चाहिँ सुपरफिसियल लेयरमा मात्रै हो नि त होइन, स्ट्राटमको हाम्रो स्किनको त्यो डेड लेयरमा मात्रै भएकोले त्यो सामान्य चाहिँ हुन्छ, तर त्यस्तो दागहरू बस्ने कसैलाई त्यस्तो हुने हुन्छ।
ओके।
र त्यस्तो जटिल त्यो उहाँहरूले त्यतिसम्म गरे त हुन्छ, त्यो मेकअप सेकअपको लागि त उहाँहरूको विधा अन्तर्गतै पर्छ।
ए, तर त्यसको लागि पनि कम्प्लिकेसन आयो भने उहाँहरूले रेगुलेसन गर्ने कुनै भरोसा, जस्तो चिकित्सकले कुनै काम गर्दै गर्दा बिग्रियो अथवा भने त्यसको लागि रेगुलेसनको लागि मुद्दा हाल्ने अथवा के गर्ने ठाउँ छ, रेस्पोन्सिबिलिटी चिकित्सकले लिनुहुन्छ, तर उहाँहरूको छैन।
हुन्छ, तर उहाँहरूको त छ जस्तो लाग्दैन मलाई, छैन मलाई त्यस्तो लाग्छ। किनभने अब अहिले रिसेन्टली थाहा लाग्दैछ मलाई एनएमसीले पनि र हाम्रो यो डर्माटोलोजी सोसाइटीले पनि यो किसिमको जुन चलिरहेछ नि अहिले अनअथराइज इन्डिभिजुअलले चाहिँ यो गर्ने प्रोसेस हरेक ब्युटी पार्लरमा लेजर सबैहरू गरेको मैले त्यो भिडियोहरूमा युट्युबमै प्रचार प्रसार आएछ।
एस्थेटिकको त फेसबुकमा उमा इन्स्टाग्रामहरू यति धेरै एडभर्टाइजमेन्टहरू आइरहेको हुन्छ।
हो, त्यो चाहिँ अलिकति इलिगल हो होइन। उहाँहरूले गर्न सक्ने काम के के त मैले भनिहालेँ, उहाँहरूले गर्न सक्ने भनेको डेड टिस्युलाई मात्रै गर्ने हो क्या, त्यो चाहिँ उहाँहरूले बुझ्नु पऱ्यो।
ओके।
त्यही अनुसारको रेगुलेसनको लागि सायद अब प्रोसेस चलि नै रह्यो होला अहिले।
ओके, अर्को हाम्रो छाला सम्बन्धीको प्रमुख समस्या भनेको चाया र पोतो, जस्तो कपालहरूमा चाया अनि मुख अनुहारहरूमा पोतो, हामी त्यो एकदमै जटिल समस्या पनि देखा परेको छ र त्यसले एकदमै लामो मानसिक तनाव मानसिक रूपमा पनि असर पारेको जस्तो देखिन्छ। खासमा यो के हो, कसरी हुन्छ, यसको निदान हुन्छ कि हुँदैन?
जस्तै चाया पोतो होइन, चाया जस्तै डन्डीफोर भयो, के अरे सरी ड्यान्ड्रफ भने होइन।
ड्यान्ड्रफ।
अब अघि मैले भने जस्तै एक्ने हुनु, ड्यान्ड्रफ हुनु एउटै मेकानिजम हो। त्यो हर्मोनले त्यही ग्रन्थीले जुन सेक्रेट गर्छ त्यसकै त्यो ओइलहरू निक्लेर ड्राई भएर ड्यान्ड्रफहरू बन्ने हो होइन।
ओके।
त्यो पनि त्यही अनुसार भयो। त्यसको लागि पनि रेगुलर कपाल धोइराख्नु पऱ्यो। अनि जस्तै अब छालाहरूमा असर पऱ्यो भने त्यसको लागि उपचार गर्नुपर्ने हुन्छ, त्यो भइहाल्यो। र विशेष गरी पोतोमा जाउँ न होइन, ड्यान्ड्रफ चाहिँ सामान्यले त्यही एउटा normal physiological aggravated physiological normal फिजियोलोजिकलै हो।
पोतो भने त्यसको लागि हामीले स्याम्पू युज गर्दा
स्याम्पू युज गर्ने, एन्टी ड्यान्ड्रफ स्याम्पूहरू युज गर्ने, कपालमा तेलहरू नलाउने, किनभने तेलै बढी भएकोले गर्दाखेरि हुनुहुन्छ त्यो यो भयो। अनि यता अब कहिले कहिले त्यो चाया तल अनुहारमा झरेर एलर्जी हुने गर्छ, जसलाई सिबोरिक डर्माटाइटिसहरू भन्छ, त्यसको लागि उपचार गर्नुपर्ने भयो। छालालाई नरम राख्ने होइन, घामहरूबाट बस्ने इत्यादि गर्दा हुन्छ त्यो चाहिँ। अनि पोतो छ नि, जस्तै मेलाज्मा भन्छ हो, अहिले अघि मैले भने पिम्पल्स पनि र मेलाज्माहरू पनि जस्तै यिनीहरूले मोर्बिडिटी चाहिँ भएको, मोर्टालिटी त हुँदैन यिनीहरूबाट होइन, तर हाई मोर्बिडिटी र अब अहिलेको जमाना फेरि अब अलिक एस्थेटिक कन्सियस भएकोले गर्दाखेरि हाई स्ट्रेस चाहिँ बढी, मानसिक तनाव चाहिँ धेरैले लिन्छन् क्या यो।
मेलाजमा भन्छौँ हामी। ओके, हो,
अनि पोतो हुने कारण चाहिँ अब अहिलेसम्म एक्चुअल भन्ने हो भने पोतो केले हुन्छ भनेर चाहिँ एक्चुअल मेकानिजम चाहिँ थाहै छैन क्या।
थाहै छैन। ओके।
तर अब मेलानिन सिन्थेसिसले गर्दा हुन्छ, इन्क्रिज मेलानिन सिन्थेसिस जुन रङ उत्पादन गर्छ सेलले, त्यसले हुन्छ भन्छ। खै त म रङ उत्पादन गर्ने औषधि त कति युज गरिन्छ त निकै हुँदैन त होइन।
ओके ओके।
त्यो मेलानिन सिन्थेसिस इन्क्रिज भएको तर के के कारणले इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हर्मोनकै कारणले हुने भयो होइन, त्यही हर्मोनले एउटा गर्ने भयो।
हर्मोनको मात्रा बढ्यो।
अनि किन भन्दाखेरि चाहिँ जस्तै अब बढी महिलामा देखिन्छ नि त, पहिले पहिले चाहिँ हर्मोन नै एउटा कारण हो भन्ने भएको, जस्तै धेरै महिलामा देखिने भएकोले भनिन्थ्यो।
महिलामा देखिएको ओके।
तर आजकल चाहिँ अब पुरुषमा पनि हुन्छ, अब त्यतिखेर पनि हुन्थ्यो अब तर त्यो भएकोले गर्दा त्यो हर्मोन एउटा जुन हर्मोन इम्प्लिकेटेड गरेको छ त्यो मात्रै नभएर अरू कारण पनि हुने रहेछ भन्ने एउटा भयो होइन हर्मोन दुई। अनि जेनेटिकली ससेप्टेबल इन्डिभिजुअल, जस्तै अब आमा बुवालाई आमाहरूलाई पनि छ भनेपछि छोरीहरूलाई हुने सम्भावना एउटा बढ्यो, एउटा जेनेटिकली छ कि भन्ने दुई। र तेस्रो एग्राभेटिङ मेन फ्याक्टर चाहिँ सन एक्सपोजरै हो क्या,
ए भनेपछि मुख्य रूपमा चाहिँ सूर्यको किरणहरूसँग।
किरणले हो त्यो। त्यसले चाहिँ किनभने त्यसले चाहिँ त्यो मेलानिन सिन्थेसिस पनि इन्क्रिज गराइदिन्छ होइन, गर्ने भएकोले गर्दाखेरि चाहिँ मेन कारण चाहिँ फ्याक्टर चाहिँ एग्राभेटिङ फ्याक्टर चाहिँ त्यही हो, कारण अब यिनै हुन् होइन। अब विभिन्न त्यो पोतो पनि डिफ्रेन्ट टाइपको हुन्छ क्या।
ओके।
अब टेक्निकली भन्दाखेरि चाहिँ इपिडर्मल डर्मल मिक्स भन्छ। इपिडर्मल भनेको माथितिर मात्रै दाग भएको जुन चाहिँ खैरो रङको देखिन्छ, ब्राउन कलरको देखिन्छ। जति डिपर पिगमेन्ट भयो त्यति अलिक डार्कर पिगमेन्टेसन हुन्छ क्या, जस्तै Bluish colour, black colour अथवा स्लेट ग्रे कलर हुन्छ, त्यो चाहिँ अलिक डिपर डर्मलमा डर्मल टाइपको मेलाज्मामा चाहिँ त्यो भयो।
ओके okay.
मिक्स भन्छ दुइटै हुने भयो होइन, यो इत्यादि भयो। अब यसको लागि पनि अब मेन कुरा उपचार, धेरै उपचार विधिहरू छ यसको होइन।
निमिट्यान्न पार्ने सकिन्छ?
निमिटाउन हुँदैन, निमिटाउन हुँदैन, यो एकदम रिकरेन्ट हो होइन, रिल्याप्सिङ, रिकरेन्ट एन्ड रिल्याप्सिङ जस्तै सुधार हुने, केही घाममा एक्सपोजर अलिकति भयो, अलिक त्यस्तो प्रोटेक्सन भएन, फेरि बल्झिहाल्ने हुन्छ।
निमिट्यान्न हुँदैन अरे। ए फेरि आउन सक्छ।
त्यो यो चाहिँ अब जेनरल हेर्दाखेरि चाहिँ यो स्किन गुना पनि हुने रहेछ क्या। अब हामी हाम्रो गाउँ हाम्रो देशतिर त अब खेतीपातीमा पनि मान्छेहरू काम गर्छ नि त, नहुनेको हेरेर त 24 घन्टा खेतमा काम गरेको पनि हुँदैन त होइन।
ओके ओके। हुँदैन हुँदैन, हो हो।
अनि हामी 24 घन्टाभित्र बसेर बस्दाखेरि पनि अलिकति घाम हुने बित्तिकै हुन्छ होइन। अब अरू केही मेकानिजम होला होइन, कसैको उहाँहरूको स्किन त्यही अनुसार सेन्सिटाइज भएर अथवा के भन्छ त्यसलाई, स्किनले चाहिँ अब त्यो हिसाबले कम मेलानिन प्रड्युस गर्ने होला अथवा के
कस्तो यसको ब्ल्याक मान्छेहरूमा नहुने त नहुने अथवा गोरो मान्छेहरूमा अथवा हामीहरूको छालाको टाइपमा हो कि सो ब्ल्याकमा पनि हुन्छ जस्तो?
होइन नि, हुन्छ नि, सबै सबै कलरमा हुन्छ।
Okay okay.
त्यही अब उनीहरूकोमा नदेखिने टाइपको भएकोले मात्रै हो, नभए सबैमा हुन्छ होइन।
Okay okay
युजली त अझ ब्ल्याकहरूमै बढी हुने हुन्छ
ओके. यसको जस्तो धेरै ओपिडीहरूमा पनि हामी तपाईँहरूसँग बसेर सिक्दै गर्दाखेरि एज अ इन्टर्नको रूपमा सिक्दै गर्दाखेरि धेरै बिरामीहरू आउनुहुन्छ यो समस्या। कतिपय अवस्थामा बाहिरबाट स्टेरोइड लगाएर के के बिगारेर पनि आउनुहुन्छ होइन, झनै कालो बनाएर आउनु भएको हुन्छ।
हो। अब कस्तो हुन्छ नि, अघि हामीले कुरा गरेको छ कालो बनाउ हो। अब कति अब यो एउटा ओक्रोनोसिस भन्ने हुन्छ, यस्तो औषधिहरूले अथवा यस्तो जस्तै एउटा चाहिँ रोग नै अर्को हुन्छ, ओक्रोनोसिस भयो होइन, त्यसमा डिपोजिसन अफ केमिकल अर्को त्यो इलिमेन्टहरू भयो। जस्तो औषधिहरू लाएर कस्तो हुन्छ नि, यो अघि मैले भने जस्तै रिमिटिङ एन्ड रिल्याप्सिङ होइन, अलिकति उपचार गऱ्यो राम्रो भएको छ, फेरि त्यो मान्छे त लामो समयसम्म मेडिसिन युज गरी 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 कारणले गर्दाखेरि अब सबभन्दा राम्रो औषधि एउटा ट्रिपल कम्बिनेसन भन्छ, क्लिगम्यान रिजिम भन्छ, जस्तै ट्रेटिनोइन, हाइड्रोक्विनोन, स्टेरोइडको कम्बिनेसन हुन्छ, बेस्ट छ। तर त्यो चाहिँ त्यो औषधि चाहिँ मेलाकेयर भनेर नाम हुन्छ होइन, राम्रो औषधि हो।
मेलाकेयर भनेर आउँछ।
तर अब त्यो जताततै जसले पनि बेच्छ क्या, ब्युटी पार्लरले पनि किन्न पाउँदैछ। त्यो चाहिँ लामो समयसम्म र धेरै मात्रामा चाहिँ लगायो भने चाहिँ त्यसको धेरै साइड इफेक्ट हुन्छ, जुन स्टेरोइडले गर्दाखेरि छाला पातलो हुने, रगतको नली देखिने, बिमिराहरू आउने होइन, त्यो पिम्पल्सको दानाहरू आउने, छाला पातलो भइसकेपछि पोल्ने, यी इत्यादि समस्या हुन्छ। किनभने लामो समयसम्म रहिराख्ने गर्दाखेरि विभिन्न उपचारमा मान्छे गइरहेको छ, किनभने यतिको अनुहारको दाग हो भएकोले गर्दाखेरि। त्यही भएर यसमा पनि चिकित्सकको सल्लाह लिएर गर्ने। अघि मैले भनेपछि निमिटामा पार्न चाहिँ सायद सकिँदैन नै होला अहिलेसम्मको औषधिले गरौँ।
निकट भविष्यमा आउला भन्ने आशा गरौँ।
अब यसको एक्चुअल मेकानिजम जुन अहिले हामीले भने मैले जस्तै जेनेटिक, हर्मोनल होइन, फोटो एक्सपोजर, अब जुन किताबमा लेखिएको कुराहरू यी भन्दा यी सम्पूर्ण कुरा अपनाउँदा अपनाउँदै पनि भइरहेको छ।
भइरहेछ।
थाहा छैन अब कसैले निको पार्छ, यो त अब निको पार्छु भनेर एडभर्टाइज चाहिँ त्यही ब्युटी पार्लरको उसबाट त्यस्तोबाट चाहिँ आइरहेको छ, त्यो सम्भव छैन। तर जस्तै राम्रो हुने अनि त्यहाँबाट घामबाट बस्ने, सनस्क्रिनको बारम्बार प्रयोग गर्ने होइन, ती घामबाट बस्ने उपाय अपनाएको खण्डमा चाहिँ जस अलिकति कन्ट्रोलमा राख्न सकिन्छ।
ओके, यो अब त्यसको बारेमा पनि हामीले कुरा गरिहाल्यौँ। अर्को भनेको कतिपय मान्छेहरूको अथवा छाला एकदमै संवेदनशील हुन्छ र केही कुराहरू छोइहाल्यो अथवा घामले, पानीले अरू कुनै पनि कुराहरूले चाहिँ एलर्जी हुनसक्छ। अर्को भाषामा भन्दा एक्जेमा र एलर्जीलाई हामी डिटेलमा जाने भने त हामीले मेडिकल पर्सनहरूले त्यसलाई डिफ्रेन्ट बनाउला, तर बाहिरको मान्छेले एउटै भन्दै गर्दा योबाट चाहिँ कसरी बच्न सकिन्छ? जस्तो पोल्युटेड एरियामा, काठमाडौँ सिटी एरियामा कस्तो छ, ग्रामीण भेगमा चाहिँ जस्तो दिनरात बारीमा काम गर्नुहुन्छ उहाँहरूको अवस्था कस्तो छ, हामी जस्तो प्रोफेसनलहरूको अवस्थाहरू कस्तो छ, यसमा के छ सर?
जस्तै अब सेन्सिटिभ स्किन भनेर जस्तै सेन्सिटिभ, हाइपर सेन्सिटिभ, जस्तै जो अलि अब भन्यो नि जो व्यक्तिहरूको जस्तै अब
कसरी थाहा पाउने उहाँहरूले चाहिँ?
होइन, त्यो स्किनको त बडीले रियाक्ट, यो स्किन सेन्सिटिभ छ भन्न सकिँदैन, केही समस्या भएर देखेपछि भन्छ, जस्तै एस्थमा भएको मान्छेहरूको होइन, एटोपिक डर्माटाइटिस, यो स्किनको यो चाहिँ यी समस्यामा चाहिँ स्किन सेन्सिटिभै भयो होइन, अर्टिकेरिया हुने इन्डिभिजुअलहरूमा हुन्छ।
दम भएको मान्छेहरूलाई।
अब स्किन सेन्सिटिभ चाहिँ इनबर्न नै भयो होइन, त्यो जस्तै पछि भएर त्यो थाहा पाइन्छ कुनै पनि सेन्सिटिभिटी अथवा कुनै पनि एलर्जेन अरे इरिटेन्ट त्यस्तो चिजहरू आएर त्यसमा बडी हाइपर सेन्सिटिभ अथवा सेन्सिटिभ भएर रियाक्ट गऱ्यो भने थाहा पाउने हो। अब पहिले नै हेरेर चाहिँ अब स्किन तिम्रो स्किन चाहिँ सेन्सिटिभ छ है भन्ने चाहिँ भएन। तर जस्तै एटोपिक डर्माटाइटिस, एस्थमाहरू भएको इन्डिभिजुअलमा तपाईँको स्किन चाहिँ अब कुनै पनि बिमिराहरू आउने, अलिकति अघि भने जस्तै धुलो धुवामा पर्ने बित्तिकै, डस्टहरूमा पर्ने बित्तिकै, यसो जङ्गलको बाटो पोलेनहरू भन्छ नि, फुल बिरुवा रुख बिरुवाहरू भएकोतिर हिँड्दाखेरि, अब यसो हिँड्दाखेरि खुट्टाहरूतिर धुलो धुवाले बिमिराहरू आउने, चिलाउने, त्यस्तो भयो भने त्यो तपाईँको स्किन चाहिँ अलिक सेन्सिटिभ रहेछ है भन्न चाहिँ सकियो होइन, त्यो यो भयो।
सकिँदैन।
अनि जस्तै इक्जिमा र एलर्जी भने अब जस्तै साधारणतया हामी मान्छेहरूले भन्दाखेरि चाहिँ जे भए पनि एलर्जी भयो भन्नुहुन्छ होइन, ओपिडीमा आएर एलर्जी।
एलर्जी नै भन्छ।
अब इक्जिमा भनेको छुट्टै भयो होइन, एलर्जी अब एलर्जी भनेको चाहिँ के के को एलर्जी, अब त्यो त छुट्याउने तरिका भयो होइन। एलर्जी त सामान्य एउटा टर्म मात्रै भयो, जेनरल टर्म मात्रै भयो होइन।
जेनरल टर्म भयो।
अब त्यो एलर्जी मध्येमा अब कुन कुन होइन रोगहरू पर्न जान्छन्, त्यसरी हुन्छ। अब इक्जिमाको चाहिँ के छ भने धेरै टाइपको इक्जिमाहरू हुन्छ क्या होइन।
ओके।
इक्जिमा डर्माटाइटिस भन्छ, जस्तै स्किन इन्फ्लामेसन भएको डर्माटाइटिस भयो अथवा eczema general term. All eczema are dermatitis but all dermatitis are not eczema भनेर जुन किताबमा लेखेको छ नि, त्यो इक्जिमा भनेको चाहिँ त्यो those individual अब उहाँहरूको पनि स्किन सेन्सिटिभै हुने भयो होइन, किनभने हरेक यो आइदर एलर्जेन अर इरिटेन्ट चिजले गर्दाखेरि हुने भयो होइन।
dermatitis not eczema. हजुर सर। ओके।
अनि इक्जिमा चाहिँ अब इन्डोजेनस एक्जोजेनस यसमै आउँछ, जस्तै पेसेन्टको एलर्जी अथवा के भन्छ इन्डोजेनस भनेको चाहिँ मान्छेको आफ्नै वंशाणुगतमै इनबर्न उसकै कन्स्टिट्युएन्टले गर्दाखेरि चाहिँ पेसेन्ट सेन्सिटिभ छ, इक्जिमा इन्डोजेनस इक्जिमा हुने भयो।
भित्रबाट हुनसक्छ, उसले बोकेर आयो।
अनि कसैलाई स्किन सेन्सिटिभ छ तर बाहिरी फ्याक्टरले होइन, धुलो धुवाँ घाम अथवा कुनै केमिकलहरूले गर्दाखेरि एक्जोजेनस भयो।
ले गर्दाखेरि चाहिँ बढ्ने भयो।
त्यस कारण विभिन्न प्रकारहरू छन्, यिनीहरू विभिन्न प्रकार छ। कसैमा चाहिँ दुइटै हुन्छ, कतिपय एक्जिमाहरू चाहिँ दुइटै क्याटेगोरीको पर्छन्, इन्डोजेनस एक्जोजेनस कम्बाइन हुन्छ, एटोपिक डर्माटाइटिस, सिबोरिक डर्म, नामहरू विभिन्न छ। यसरी चाहिँ यो एक्जिमालाई चाहिँ
यस्तो समस्या देखिहाल्यो भने आम मान्छे फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ?
जस्तै अब एक्जिमा जस्तै साधारण जनताहरूले के भन्छ नि, साधारण जनता नभनौँ, अरू फ्याकल्टीहरू जस्तै मेडिसिन सर्जरी, ए छालामा के छ र त्यही एक्जिमा उपचार गर्ने, ड्राई छ भने मेक it weight, weight छ भने ड्राई, अदरवाइज मोइस्चराइज भनेर त्यसरी जोक गर्नुहुन्छ। त्यो एक किसिमले ठिकै पनि हो होइन। जस्तै वेट छ भने अलिकति त्यसलाई ड्राई गर्नु पऱ्यो होइन।
ओके।
जस्तै वेट भनेको जस्तै उजिङ छ, क्रस्टिङहरू छ भने त्यसलाई ड्राई गर्नु पऱ्यो, ड्राई छ भने त्यसलाई मोइस्ट राख्नु पऱ्यो होइन।
मोइस्ट राख्नु पऱ्यो।
किनभने ड्राई भने मोइस्ट गऱ्यो भने स्केचहरू जाने, त्यो डिक्रिज हुन्छ नि त, त्यो एउटा भयो। र एकदम मोइस्चराइज चाहिँ हुनु पऱ्यो छाला होइन। जति छाला मोइस्चराइज भयो सेन्सिटिभिटी कम गराउँछ। जस्तै अब ड्राई भयो भने होइन, ड्राई भयो भने स्क्र्याचिङ स्केलिङ हुन्छ, अब ब्यारियर फङ्सनहरू कम हुन्छ नि त, त्यो भएर बाहिरको चिजहरू भित्र जाने गर्ने हुन्छ। त्यही भएर मोइस्ट स्मुथ भयो भने त्यो सम्भावना स्केलिङहरू कम भयो भने त्यो त्यस्तो ब्यारियर नर्मलाइज हुने भएकोले गर्दाखेरि बाहिरको चिजहरू सजिलै भित्र नछिरिहाल्ने भएकोले एकदम मोइस्चराइज, एक्जिमाटिक स्किन चाहिँ एकदम मोइस्चराइज हुनु पऱ्यो।
ओके, एक किसिमले भन्दा यो पनि लाइफ लङ नै हुन्छ, यसको पनि कम्प्लिट रेमिसन त्यस्तो ट्रिटमेन्ट भन्ने छैन, हामीले यसलाई कम गर्ने भन्ने मात्रै हो।
हो, प्रायः यिनीहरू पनि अब एकदम कन्ट्रोलमा राख्ने होइन, आएको बेला ट्रिटमेन्ट गरौँ, अदरवाइज स्किन मोइस्ट राख्यो भने त्यस्तो रिकरेन्ट हुने सम्भावना कम हुने हुन्छ। त्यसलाई चाहिँ अब जे होस् सधैँ अब जस्तै नर्मली यो मोइस्चराइजर त अब लाउनै पऱ्यो नि त होइन, जसले पनि अब त्यसले गर्दाखेरि सधैँ लगाइराखेको खण्डमा चाहिँ त्यस्तो रिकरेन्ट हुने सम्भावना चाहिँ कम हुन्छ, हुँदैन भन्ने होइन, कम हुन्छ
लाउनै पऱ्यो। जस्तो विदेशतिर चाहिँ टेस्ट गरेर हामीलाई, मलाई चाहिँ पहिले यो एलर्जीहरू छ भन्ने थाहा पाउने उहाँहरूको चाहिँ त्यस्तो चाहिँ नेपालमा त्यस्तो विकसित भइसकेको छ कि छैन त्यो?
होइन। दुई खालको टेस्टहरू हुन्छ होइन, एउटा चाहिँ प्याच टेस्ट भन्छ, त्यसमा सर्टेन एलर्जेनहरू मात्रै गर्छ। अर्को चाहिँ प्रिक टेस्ट भनेर चाहिँ धेरैवटा इन्ग्रिडियन्ट्सहरूको टेस्ट गरिन्छ प्रिक गरेर होइन, त्यो छ नेपालमा पनि छ।
हजुर सर।
अनि यिनीहरूमा चाहिँ अब हेर्नु है यो एलर्जी
जनरल पब्लिक जस्तो हामी जस्तो मान्छेले हामीलाई त थाहा छैन, धेरैलाई थाहा पनि हुँदैन, गराएको राम्रो कि नगराएको राम्रो अथवा
होइन गराएर यस्तो हुन्छ, जस्तै तपाईँलाई भएको छ एकदम कुनले मलाई जस्तै अब धेरै जस्तो आफैले याद गर्ने, जस्तै हामी चाहिँ पेसेन्टलाई के भन्छौँ भने तपाईँ जुन रेगुलर खाना लाउन हिँड्न डुल्न त्यो गर्ने कुनै चिज कोही कुनै बेला त्यस्तो कुनै चिज खाएको छ स्पेसल अथवा कुनै चिज खाँदाखेरि एक्कासी बढी चिलाउने होइन, ऱ्यासहरू विल्स डाबरहरू आउने त्यस्तो भएको खण्डमा त्यो बार्नु होला। नभए किनभने हावापानी खानापिना लुगाफाटो जेले पनि हुने, अब त्यो सबै टेस्ट गरेर साध्य पनि हुँदैन। जुन प्रिक टेस्ट गरिन्छ त्यसमा पनि सर्टेन नम्बर अफ एलर्जेनहरू नै टेस्ट गरिन्छ क्या सब।
भने सबै कभर हुँदैन।
जस्तै अब तपाईँले 50वटा अथवा 200वटा गर्नुभयो, त्यो नेगेटिभ आयो अरे, तर तपाईँ अर्को एलर्जी छैन भन्न सकेन नि त, अर्को चिजको त हुन सक्ने हुन्छ, त्यही भएर त्यति हुँदैन र कतिमा डिटेक्ट पनि हुन्छ होइन।
सकिँदैन। Okay okay
त्यही भएर गर्दाखेरि चाहिँ ठिकै हुन्छ, गर्दाखेरि त्यस्तो हानिकारक हुने हुँदैन। अब त्यो गर्ने ठाउँमा अब गर्नु पऱ्यो, कसैलाई चाहिँ छ भने हाइपर सेन्सिटिभ रियाक्सन हुने भएकोले immediate डक्टरको त्यस्तो जुन ठाउँमा गर्ने हो त्यो गर्ने हो।
okay
अनि प्याच टेस्टमा चाहिँ युजली एलर्जेनहरू टेस्ट गरिन्छ सर्टेन, अब जस्तै फ्रेग्रेन्सको भन्ने चाहिँ अब यो प्रडक्टहरूको भयो, अब सर्टेन लिमिटेसन हुन्छ त्यसको, सिरिज सिरिज भन्ने हुन्छ, अनि त्यो अनुसार त्यो जतिवटा इन्ग्रिडियन्ट छ त्यसको चाहिँ टेस्ट हुने भयो क्या।
okay okay okay
र त्यसमा पनि सेम त्यही हो, सबै इन्ग्रिडियन्ट जस्तै अब कुनले चाहिँ एलर्जन भयो भनेर अब त्यो टेस्टमा नहुन्छ, अब क्रुड फर्मले प्रिपेयर गरेर पनि गर्न सकिन्छ होइन। जस्तै शङ्का लागेको चिजलाई पनि त्यसलाई मिनिमल अमाउन्टमा प्रिपेरेसन गरेर पनि सकिन्छ, नसकिने होइन। तर युजली अभाइलेबल जुन प्याच टेस्ट किटहरूमा चाहिँ लिमिटेड हुन्छ, त्यही भएर त्यसमा नेगेटिभ आयो भन्दैमा छैन भन्न चाहिँ सकिँदैन।
ओके. जस्तो अब नेपालमा र अहिले विश्वभरिमै पोल्युसनको मात्रा पनि बढिरहेछ, हावापानी जलवायु परिवर्तन पनि भइरहेछ। यो जलवायु परिवर्तनको कारणले, हावापानीको परिवर्तनको कारणले जस्तो काठमाडौँ चाहिँ विश्वकै टप पोल्युटेड सिटीहरूमा पनि पर्छ। यस्तो अवस्थामा केही रिसर्चहरू यस्तोहरू बदलिँदो हावापानी जलवायु परिवर्तनको कारणले छाला सम्बन्धी रोगहरू पक्कै पनि बढेको होला, त्यस्तो केही छ सर? त्यस्तो
अब होइन, अवश्य नै अब यहाँ अहिले हाम्रो त्यो क्लाइमेट चेन्ज होइन, climate change and cutaneous manifestation अथवा changes in skin because of the climate change त्यस्तो त खासै छ जस्तो मलाई लाग्दैन होइन, बाहिरतिर होला कि।
जस्तो हामी एयरबोर्न कन्ट्याक्ट डर्माटाइटिसमा
तर त्यो अभियसली क्लाइमेट चेन्ज हुँदाखेरि चाहिँ स्किनमा धेरै असर पर्छ। जस्तै भने नि अब क्लाइमेट चेन्ज भनेको त वातावरण आइदर जाडो हुने अथवा गर्मी हुने एक एउटा। दोस्रो कुरो चाहिँ अब सहर फोहोर भयो होइन, फोहोर भयो भने त्योबाट हुने, जस्तै अब फोहोर भयो भने धुलो धुवामा हुने एलर्जेनहरू, जस्तै एयरबर्न कन्ट्याक्ट डर्माटाइटिस हुन्छ, त्यस्तो पनि धेरै हुने हुन्छ।
अथवा हामीले नुहाउने पानीहरू, कपडा
पानीहरू त्यो होइन, त्योबाट अर्कै डिफ्रेन्ट भयो, जस्तै पानी खराब भयो होइन, हावा खराब भयो भने अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो। तर अभियसली अब अहिले जेनरल भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जले पनि स्किनमा असर गरेको हुन्छ, अभियस नै छ। तर स्पेसिफिकली यो यति डिग्री बढेर अथवा यो टेम्परेचर होइन यस्तो भएकोले भनेर त्यस्तो चाहिँ अब सायद अब स्टडी हुँदै होला, तर मैले चाहिँ अहिले त्यति राम्रो आइडिया भएन कि क्लाइमेट चेन्जले नै स्किनमा असर के के गरिरहेछ भनेर चाहिँ स्पेसिफिकली चाहिँ यतातिर चाहिँ छैन होला, बाहिरतिर त पक्कै होला जस्तो लाग्छ मलाई।